जेनजीका प्रतिनिधिहरू, जेनजीलाई नेतृत्व गर्नेहरू यति बेला पार्टी खोल्दैछन् नि सर, कसरी हेर्नु भएको तपाईँले जेनजीको प्रतिनिधि जसले पार्टी खोल्दैछ?
जसले दल खोले पनि पार्टी खोले पनि अन्तमा यो काङ्ग्रेस एमाले मिल्छन् हेर्नुहोस्, यिनीहरूलाई प्रतिबन्ध लाग्छ छैन र यी दुईवटा मिलेर तपाईँको लेगर चाहिँ सबैलाई थाङ्ना सुताउँछन् हेर्नुहोस्, होइन। अनि त्यस कारणले गर्दाखेरि जसले दल खोले नि पार्टी खोले यसमा मैले केही अर्थ देख्दिनँ हेर्नुहोस्। र तपाईँले जेनजीको जुन भनिरहनु भएको छ वास्तविक असली जेनजीको यो कुरो होइन हेर्नुहोस्, मैले बुझेअनुसार मैले सुनेअनुसार हेर्नु यो चाहिँ के हो भने तपाईँको चाहिँ जेन वाइ होला होइन, उमेर 40 वर्ष पनि भएको, कोही कट्या पनि छ होला र यसमा धेरै थरीका हुनुहुन्छ हेर्नुहोस्। तर असली जेनजीको चाहिँ माग के हो भने प्रदेश खारेजी पनि मैले सुनेको थिएँ, यो संविधान विघटन पनि सुनेको थिएँ हेर्नुहोस्, त्यो माग पुरा भएको छैन। र तपाईँको मलाई के लाग्छ भने जसो छिटो अब अहिले त दसैँ चाडपर्वको मुखमा छौँ, बडा दसैँ पनि छ, तिहार पनि आइरहेको छ हेर्नुहोस् है, शुभ दीपावली छठ पनि नजिकै आइरहेको छ।
आइरहेछ
र त्यस कारणले गर्दाखेरि तपाईँ के भने असली जेनजी चाहिँ छिट्टै सडकमा निस्किन्छ जस्तो मलाई लाग्छ, किनभने उहाँहरूको माग पुरा भएको छैन।
भने मतलब फेरि फेरि आन्दोलनमा आउने, फेरि आन्दोलनमा आउने जेनजीहरू।
एकदम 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 हेर्नुहोस्, उहाँहरूको माग पुरा भएको छैन। किनभने सबभन्दा पहिला अहिलेको अन्तरिम सरकारले गर्न पर्ने काम के हो भने त्यो बिचरा भाइ बहिनी जेनजी भाइ बहिनीहरूलाई होइन विद्यार्थीको ड्रेसमा ताकि ताकि निधार छातीमा गोली हानेको छ हेर्नुहोस् होइन, मर्ने मरे विडम्बना हेर्नुहोस् है। र तपाईँको जिउँदो भयो भने कतिको हात छैन, कतिको खुट्टा छैन हेर्नुहोस् होइन, तपाईँको कुँजो छन्, अपाङ्ग बनाइरहेका छन् र तपाईँको लेगर चाहिँ घाइते नै छन्, हस्पिटलमा छन्, उहाँहरूको माग पुरा भएको छैन। जसले हान्यो, जसले हान्न लगायो तिनीहरूलाई कारवाही गर्नुपर्ने पहिला माग हो, मेरो पनि त्यही हेर्नुहोस् होइन। अहिले यति बेला तपाईँको चाहिँ यो सरकारी संरचनाहरू ध्वंस गर्नेहरू र तपाईँको चाहिँ सुरक्षाकर्मी मार्नेहरू, आगो लाउनेहरू, सुरक्षा यो तपाईँको चाहिँ कर्मीहरूको जुन उहाँहरूको चाहिँ चौकीहरू वृत्त प्रभातहरू चाहिँ आगो लायो नि, उहाँहरूलाई समाउने काम भइरहेको छ हेर्नुहोस्। हो त्यस्तै जेनजी भाइ बहिनीहरूलाई ताकी ताकी गोली हान्न लगाउने र हान्नेहरूलाई समाउनुपर्छ, मेरो माग त्यो होइन।
त्यसो को हुन् ठ्याक्कै भन्नुहोस् तपाईँले, जेनजीलाई घुसपेट गर्ने, हाइज्याक गर्ने मान्छे को हो?
मलाई सुन्नुहोस् न, होइन यस्तो छ क्या, यो त अहिले यसरी नै बुझिहाल्छ हेर्नुहोस् होइन, अहिले सरकार बनाएबाट थाहा छ, त्यो भन्नै पर्दैन, नाम लिनै पर्दैन कसैले पनि। त्यस कारणले गर्दाखेरि जति सक्दो छिटो उनीहरूलाई कारवाही हुनु पऱ्यो, कानुन कठघरामा उभ्याउनु पऱ्यो। अहिलेका प्रधानमन्त्रीज्यूले हिजो बोल्नुभएको थियो, त्यो मैले भिडियो पनि हालेको थिएँ हेर्नु सामाजिक सञ्जालमा, रमेश लेखकले राजीनामा दिएर मात्रै हुँदैन, कानुनी कठघरामा उभिनुपर्छ भन्नुभएको थियो र उहाँ के हेरेर बस्नु भएको छ होइन। मलाई जहाँसम्म लाग्छ तर उहाँले समाउन सक्नुहुन्न हेर्नुहोस् होइन, समाउन चाहनु पनि हुन्न, सक्नु पनि हुन्न, किनकि तपाईँको सुन्नुहोस् राजनीति एउटा भागभन्डा हो होइन, बाँडीचुडी खाने हो।
कसले समाउन सक्दैन?
हिजो एउटाको पालो थियो, एउटा पालो आयो, हिजो 73 वर्ष बुढाको थियो, अहिले 73 वर्ष होइन मैले आमाको छ हेर्नुहोस्, त्यो होइन हजुरआमाको छ, त्यति नै हो फरक मैले देखेको त होइन। उहाँले तर समाउन सक्नुहुन्न, नत्र चाहिँ कमसेकम पक्राउ पुर्जी काटेर छानबिन गर्नुपर्ने होइन, बयान लिन थाल्नुपर्ने होइन।
कसलाई ठ्याक्कै भन्नुहोस्, कसलाई, कुन कुन पद धारण गरेकाहरूलाई
होइन यस्तो छ हेर्नुहोस्, मैले भनिसकेँ, जसले सुन्नु जसले मार्न लगाए र जसले मारे, जसले आदेश दियो होइन, चाहे सुन्नु सुन्नु सुन्नुहोस् हो, चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे तपाईँको चाहिँ आइजिबी होस्, चाहे अब होइन फिल्डमा खटेको अफिसर होस्, पुलिस होस्, त्यो मलाई थाहा छैन हेर्नुहोस्, जो कोही होइन र त्यो सबैले आम जनतालाई थाहा छ, जेनजीको भाइ बहिनीहरूलाई थाहा छ।
ठ्याक्कै भन्नुहोस् न तपाईँले। सन्तोष राजावादी त क्लियर कट बोल्ने मान्छे हो नि त। भनेपछि पक्राउ पुर्जी काट्नु पर्यो, बयान लिनु पर्यो।
पक्राउ पुर्जी काटेर तपाईँको चाहिँ म चाहिँ हुनु भने हेर्नुहोस् होइन, दुर्गा प्रसादले बोलेको थिएँ, म त च्याप्पा समार ल्याएर 12 घन्टा 24 घन्टाभित्र छिराइन्थेँ, राति नै छिराइन्थेँ, भोलिपल्ट बयान लिन्थेँ, सोधपुछ गर्थेँ, छानबिन गर्थेँ भन्थ्यो। म चाहिँ हुनु भने उनीहरूलाई लिएर गएर त्यो जेलमा हाल्नुपर्छ भने मान्छे म होइन हेर्नुहोस्, म चाहिँ चिडियाखाना लगेर राख्नुपर्छ भने म सोच भए मान्छे हो। च्याप्पा समाउने लिएर चिडियाखाना राख्ने, जति ठुलो अपराध गरेको त्यति बढी टिकट, त्यहाँका बाघ भालु हात्ती गैँडा तपाईँको चाहिँ बाँदरहरू छोडिदिने जीवजन्तुहरूलाई र त्यहाँ लगेर राख्ने, त्यो चाहन्छु हेर्नुहोस् म चाहिँ, मेरो माग त्यो हो।
ती नेताहरूलाई
ती जो कोही हेर्नुहोस् देश भ्रष्टाचारी तपाईँको चाहिँ होइन, देशप्रति गद्दार गर्ने, धर्म संस्कृति मास्न खोज्ने र जनतालाई धोका दिने, चाहे कर्मचारी होस्, चाहे नेता होस्, चाहे जो कोही लगेर हाल्नुपर्छ मान्छे हेर्नुहोस्, एकदम मेरो सपना हो।
चिडियाखाना लगेर हाल्ने, अनि उनको अपराध अनुसार महँगो महँगो टिकट लिने।
महँगो टिकट, जति ठुलो अपराध गरे त्यति बढी टिकट, जस्तै 17,000 मान्छे मार्ने हो, लाउडा काण्ड यो, वाइटबडी काण्ड यो, खुल्लामा चाहिँ एकचोटि भवन बनाउनु दिएको थिएँ नि त्यो होस्, चाहे तपाईँ बालुवाटार बेच्ने होस्, जुनसुकै काण्ड छ नि, जस्तै नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचे, यी अनेक छन् त हेर्नुहोस्, हो जति ठुलो अपराध गरे त्यति बढी टिकट।
तर अहिलेको बनेको अन्तरिम सरकार, अन्तरिम प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री, जेनजीको सरकार, यो सरकारले के उनीहरूलाई कडखा ल्याउन सक्दैन?
हजुर सक्दैन, छैन, यिनीहरूसँग दम छैन हेर्नुहोस्, यो जेनजीको सरकारै होइन क्या, छैन, इच्छा पनि छैन, चाहना पनि छैन, केही पनि छैन।
किन ल्याएको छैन, औकात छैन, दम छैन कि इच्छा छैन?
अब हेर्नुहोस्, अब सुन्नुहोस्, कुनै दिन तपाईँको चाहिँ यो संसद पुनर्स्थापना नहोला भन्न पनि सकिन्न, रिट परेको छ क्यारे होइन, प्रक्रियागत रूपमा वैधानिक तरिकाले संवैधानिक रूपमा भएको पनि होइन, यो अहिले सरकार बनाएको छैन।
त्यसो भए जेनजीको सरकार कसरी भयो त यो?
हो त्यस कारणले गर्दा यो जेनजीको नेतृत्व चाहिँ सुशीला टाउकामाथि आउन नसक्ला भन्ने छैन हेर्नुहोस्, सुशीला कार्कीले जिम्मा लिनुपर्छ होइन, उहाँले नेतृत्व गर्नुभयो मानौँ सरकारको चाहिँ, अन्तरिम सरकारको होइन, र सडकमा तपाईँको चाहिँ लिएर गएर चाहिँ जेनजी भाइ बहिनीहरू त 74 समथिङ 76 भनेका छन्, सयौँ मारेका छन् हेर्नुहोस्, मरेका छन् होइन, कति गायबै होला अझै, सुरक्षाकर्मी त्यति नै मारेका छन् होइन।
अहिलेसम्म आइसक्यो अहिलेसम्म।
त्यस कारणले गर्दाखेरि यो आन्दोलनको जिम्मा कसले लिने त? अब यो आन्दोलन त घुसपेट भएको छ होइन, अहिले भएको सरकारले अन्तरिम सरकार लिनु पर्ला नि त। सडकमा गएर सुशीला कार्कीले बोले होइन, यिनीहरूले समर्थन गरे होइन हो। त्यस कारणले गर्दाखेरि सुन्नुहोस् न, बिचरा त्यो जेन्जीका भाइहरूले ह्याकुला र अहिले अन्तरिम सरकार जसले बनाइरहेछ बनिरहेछ, सुशीला कार्कीले ह्याकुला खाइरहेछन्, त्यो जेन्जी भाइ बहिनीहरूले खुर र सिङ पनि फेला पारेन भने उनीहरू कहाँ छन् अहिलेसम्म थाहा छैन, उनीहरू खोजी नीति भएको छैन होइन।
समर्थन गर्न बित्तिकै लिनुपर्छ जिम्मा भन्ने छ।
हजुरको चाहिँ अस्ति असोज 3 गते हेर्नुहोस्, हामी संविधानको विरोध गर्दै थियौँ होइन, यो संविधान रहे देश रहन्न, देश रहे संविधान रहन्न भनेर हामी आवाज उठाइरहेको थियौँ। अब यिनीहरू तपाईँको यो नालाकोहरू हेर्नुहोस्, भोज खाइरहेको थिए, भतेर गरिरहेको थिए होइन, रगतको आलै थियो हेर्नुहोस्, 13 दिन पनि पुगेको थिएन ती भाइ बहिनीहरूको हेर्नुहोस्।
ए रमाइरहेको थिएँ, मतलब संविधान दिवस मनाइरहेको थिएँ भन्ने कुरालाई तपाईँलाई मन परेन त्यो कुरा,
एकदम समय संविधान दिवस थियो, मलाई मन परेन, आम जनतालाई मन परेन। यो संविधान
किन 13 दिन नबित्दै एउटा सुखद समय बितायो भनेर?
13 दिन नबित्दै होइन नि, यो संविधानै गलत छ हेर्नुहोस्। यो संविधान तपाईँको लेखर चाहिँ यति बेला हेर्नुहोस्, नेता फेल, नीति फेल, संविधान फेल, व्यवस्था फेल, दल फेल, सबै फेल भएको अवस्था हो। यो कुरो सबैले बुझेछन्।
संविधान त संशोधन गर्ने होला, खारेज गर्यो भने त देशको अस्तित्व कहाँबाट रहन्छ त?
देशको अस्ति सुन्नुहोस् न, यो नेपाली जनताले बनाएकै संविधान होइन क्या। हिजो 601 जना कति थिएन सांसद होइन, तपाईँको विदेशीले लादियो हो नि, त्यही हिजो संसद जो थियो नि 601 जना, उनीहरूलाई गएर सोध्नुहोस्, उनीहरूलाई थाहा छैन।
त्यसमा कसले बनायो त? कसले बनायो?
पार्टीबाट आदेश आयो, हुकुम आयो, ताली पिटे, फरर लाएर आफ्नो पैसा लिए होइन, जाइरहेको जस्तो हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि जस्तो यो संविधान चाहिँ देशको हित विपरीत छ क्या, देशको भलो चाहँदैन संविधानले।
तर यो सरकार जेन्जीको सरकार हो,
जेन्जीको सरकार होइन क्या, जेन्जीको प्रतिनिधि कसले गरेको छ ल मलाई भन्नुहोस् त, एकजना देखाइदिनुहोस् त।
सुशीला कार्की।
सुशीला कार्की कति 28 वर्ष 27 वर्ष, उहाँले के बोल्नु भएको छ सुन्नुहोस् न, उहाँले के बोल्नु भएको छ भने 40-45 वर्षको युवाहरूले अब चाहिँ देश हाँक्नुपर्छ, देश चलाउनुपर्छ, बुढाखाडासँग भिजन छैन, चलाउनु हुँदैन, बुढाखाडाले छोड्नुपर्छ भनेर बोलेका व्यक्ति उहाँ रातारात तपाईँको चाहिँ आज तपाईँको चाहिँ 30-33 वर्ष कसरी घट्यो भने क्या।
उहाँहरूले त नेतृत्व आफ्नो चाहेको हो नि, उनीहरूको कुरा हो र।
मलाई पनि के टिप्स दिए त मलाई 10-15 वर्ष घट्न मन छ, घट्न चाहन्छु हेर्नुहोस्, घटाउन चाहन्छु। उहाँ त तपाईँको 40-45 वर्षको चाहिँ युवाले देश चलाउनुपर्छ भन्ने मान्छे।
तपाईँ उमेरमा नजानुहोस् न, उहाँको बौद्धिकता, उहाँको क्षमतामा जानुहोस् न तपाईँ,
ए बाबा, उहाँको क्षमताको कुरा त मैले हजुरलाई भन्दैछु त भने क्या, उहाँ वैधानिक तरिकाले अघि बढ्नु भएको
आवश्यकताको सिद्धान्तअनुसार।
होइन। आवश्यकता त सुन्नुहोस् न, युवा पुस्तालाई किन दिन सक्नु भएन, उहाँले हस्तान्तरण गर्न किन सक्नु भएन?
त्यसमा यो अवस्थामा जेन्जीको नेतृत्व गरेर प्रधानमन्त्री बन्न सक्ने क्षमतावान मान्छे को थियो?
जो पनि छैन किन त्यही मिरज भाइले सक्दैन, त्यो ढुङ्गाना भाइले सक्दैन हुन्थेन र।
को थियो? उहाँ त व्यापारी हो उहाँ।
व्यापारीले त चाहिँ व्यवसाय, तपाईँको व्यापारीले व्यवसायले चाहिँ राजनीति गर्न जान्दैन र। उहाँको आज बौद्धिकता हेर्नुहोस्, उहाँले बोलेको त्यो अन्तर्वार्ता सुनौँ, टिकटकतिर हेर्न सकिन्छ हामीले होइन।
भनेपछि मिरज ढुङ्गाना देशको नेतृत्व लिन सक्थे, अन्तरिम प्रधानमन्त्री बन्न सक्थे,
सक्थे तर बन्न सक्थे, तर हाइज्याक भयो हेर्नुहोस् होइन।
हाइज्याक भयो।
अहिले बुढाखाडाले हाइज्याक गरे होइन, जेन एक्स के केले हाइज्याक गरे र अहिले फेरि त्यो तपाईँको चाहिँ जेनजीको नाममा जेन जेडको नाममा तपाईँको जेन वाइले हाइज्याक गर्न खोज्दैछन्, चेपागाडा ग्रुपहरूले हेर्नुहोस् होइन। यिनीहरू न राजा मान्छन्, न धर्म मान्छन्, न तपाईँको गणतन्त्र मान्छन्, यी चेपागाडा ग्रुप हेर्नुहोस् होइन।
व्यक्ति भन्नुहोस् ठ्याक्कै, व्यक्ति भन्नुहोस् तपाईँ, ठ्याक्कै भन्नुहोस्, तपाईँ क्लियर बोल्ने मान्छे हो, यसरी तपाईँ च्यापेर बोल्न मिल्दैन नि।
व्यक्तिको सुन्नुहोस् न, तपाईँ सबैले चिनेको छ होइन। मैले सुन्नुहोस्, मैले हजुरलाई भने सुन्नु न, मैले हजुरलाई के भने यस्तो के सुन्नुहोस् न, म एकजना व्यक्ति मात्रै होइन, दर्जौँ छ हेर्नुहोस्, सबैले बुझेको कुरा हो होइन। यिनीहरू के हो भने जसको पनि पक्षमा आन्दोलन गर्ने आवाज उठाउने हेर्नु है। र हजुरको लेखर चाहिँ जेन्जीको जुन आन्दोलनमा पनि सल्लाहकार भूमिका खेले भन्ने, हाम्रो चाहिँ हाम्रो भूमिका छ भन्ने, हामी नेतृत्व गरे भन्ने अग्रपन्थी उहाँ उनीहरू नै हुने। र अहिले तपाईँले जुन अहिले सोध्नुभयो मलाई पार्टी खोल्दैछन् रे भनेर, यिनीहरूले हालिमाली गरिराख्ने हेर्नुहोस्। अब प्रदेश असली जेन्जीको माग प्रदेश खारिज छ, संहिता खारिज छ, अब उनीहरू सात प्रदेशको चाहिँ तपाईँको लेखर चाहिँ व्यक्ति चयन गरेर हिँडिराख्ने हेर्नुहोस् होइन।
सातवटा प्रदेशमा अलग अलग संयोजक बन्दैछ नि यहाँ।
त्यही त मैले भने बन्दैछ बनाइसकेँ अरे होइन। हो त्यस कारणले गर्दाखेरि असली जेन्जीले जुन मुद्दा उठाएको थियो त्यो होइन माग थियो उहाँहरूको, त्यो पुरा भएको छैन।
त्यसो भए जेन्जीको माग पुरा नभएपछि कि जेन्जीहरू फेरि सडकमा आउने अवस्था तयार हो त?
आउँछन्, अवश्य आउँछन्, तयार छन्।
जेन्जी तयार छ, तर हाइज्याक भयो नि त यसपालि होइन तपाईँको भनाइअनुसार।
एक हो हाइज्याक भयो, हाइज्याक एकपटक होइन दुई दुईचोटि भयो क्या, दुई ठाउँमा भयो।
तर हाइज्याक, तपाईँले हाइज्याक भयो भने आरोप लाउनु हो नि। तर अहिले बनेको सरकार, अन्तरिम सरकारले जति पनि मन्त्रीहरूलाई नियुक्त गरेको छ नि, निकै लोकप्रिय, जनताको मुटुमा बसेको व्यक्तिहरूले नियुक्त गरेको छ, तपाईँलाई थाहा छ।
यस्तो छ क्या, जनताको मनमा बसेर हिजो काङ्ग्रेसमा पनि थियो होला, एमालेमा पनि थियो होला, माओवादीमा पनि थियो होला हेर्नुहोस् होइन। सबै खराब छैन क्या, सुन्नुहोस्, सबै खराब छैन क्या।
तर महावीर पुनलाई मान्छेले शिक्षा मन्त्रीको रूपमा देख्न चाहन्थे नि।
हजुरको के हो भने तपाईँ विज्ञ क्षमता सबै हुनुहुन्छ हेर्नुहोस् होइन, अहिले पनि हुनुहुन्छ उहाँहरू, तर भोलिको उहाँहरूको काम भनेको चुनाव गराउने हो, अरू काम गराउने होइन, नियुक्ति गराउने पनि होइन, खारेज गराउने पनि होइन, लखेट्ने पनि होइन कसैलाई हेर्नुहोस् होइन, जताततै आरोप लाउने पनि होइन। अहिले यति बेला उहाँहरूले के हो भने उहाँहरूलाई त्यो अहिले जुन अन्तरिम सरकार बनेको छ 6 महिनाभित्र चुनाव गराउने भनेर एउटा चाहिँ तपाईँको चाहिँ दिएको हो, जनताले म्यान्डेट दिएको होइन, देश बनाउनलाई त भनेर दिएको होइन हेर्नुहोस्। हो त्यस कारणले गर्दा उहाँहरू आफ्नो काममा लाग्दा भयो क्या, लाग्दा हुन्छ। मैले भनिसकेँ।
काम के त?
अब गृहमन्त्री हेर्नुहोस्, अहिलेको गृहमन्त्री कुरा गर्दाखेरि हेर्नुहोस्, गाई काटेर खानु मानव अधिकार हो भनेर चाहिँ बहस गर्छन्, हालेको छु हेर्नुहोस् होइन।
मन्त्रालयको मन्त्रीको काम के त? तपाईँले त मुद्दा हाल्नु भएको छ होइन?
मैले सुन्नुहोस् न, हजुरको के म भन्दैछु हेर्नुहोस्।
के के भनेर हाल्नुभयो इस्यु भन्नुहोस् ठ्याक्कै।
अनि कुमारी प्रथा हटाउनु पर्छ भनेर बहस गर्नुहुन्छ उहाँ हेर्नुहोस् होइन। अनि त्यस्ता व्यक्तिले, पतित व्यक्तिले धार्मिक सहिष्णुता हुन्छ भने गर्न सक्नुहुन्छ उहाँले। अनि लोकमान सिंह कार्कीलाई हिजो चाहिँ तपाईँको लेखबर चाहिँ असंवैधानिक छ यो उहाँको नियुक्ति भनेर रिट हाल्ने व्यक्ति र प्रधान न्यायाधीश सुशीला कार्कीले होइन नियुक्ति खारेज गर्नुभयो र अरूको व्यक्तिको योग्यता क्षमताको आधारमा तपाईँको चाहिँ प्रश्न चिन्ह उठाउने व्यक्तिले आज नैतिकता आधारले राजीनामा खानु चाहिँ यो गृहमन्त्री कानुन मन्त्री खानु मिल्छ? हुन्छ? अब अहिले राजीनामा कुरो उठिरहेको छ हेर्नुहोस्, राजीनामा दिएर मात्रै शोभा पाउँदैन कि उहाँले हेर्नुहोस्। हो अहिले तपाईँको के हो भने उहाँ तपाईँको चाहिँ गृहमन्त्री हुने बित्तिकै त्यो तपाईँको चाहिँ 48 करोड घोटाला काण्ड आएको छ हेर्नुहोस् होइन, प्रहरीको पोसाकमा। अनि मैले उहाँको व्यक्तिगत रूपमा भन्दा पनि छानबिन हुनु पऱ्यो।
तपाईँले मुद्दा हाल्नुभयो।
पहिलो कुरा मेरो माग के हो, छानबिन हुनु पऱ्यो र छानबिन गरेपछि दोषी जो छ कडाभन्दा कडा सजाय हुनु पऱ्यो।
48 करोड प्रहरीको पोसाक किन्नेमा खरिदमा घोटाला भएको छ
48 करोड घोटाला किन्नेमा एकदम हेर्नुहोस्, खरिदमा तपाईँको चाहिँ 200 पर्ने कपडा 400 होइन, अब 500 पर्ने 1000, यस्तो कुराले भन्छ हेर्नुहोस् है। त्यो कुराले बाहिर छरपष्ट छ।
भनेपछि अहिले तपाईँले जति पनि मन्त्रीहरू हुनुहुन्छ यो देशमा विभिन्न मन्त्रालयमा, ती मन्त्रीहरू तपाईँले भनेअनुसार आरोपै आरोप अथवा काण्डै काण्ड प्रकरणै प्रकरणले भरिएका मान्छे हुनुहुन्छ त्यसो।
हजुर होइन, यस्तो छ, मैले मन्त्री सबैलाई भनिनँ हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, मैले सबैलाई भनिनँ होइन, होइन राम्रो सुन्नु सुन्नु राम्रो हुनुहुन्छ हेर्नुहोस्।
तर महावीर पनि राम्रो मान्छे हुनुहुन्छ, धेरै मान्छे राम्रो मान्छे हुनुहुन्छ, जनताले चाहेको फेरि मैले भनिरहेको नि हो।
मैले यति बेला गृह मन्त्रीमाथि प्रश्न चिन्ह उठाइरहेको छु, खडा गरिरहेको छु होइन, उहाँले काम गर्न सक्नु भएको अवस्था पनि छैन, तुरन्त राजीनामा दिनुभयो, विकल्प छैन हेर्नुहोस् उहाँको होइन।
त्यसमा अरूको
अरूको त सुन्नुहोस् न, उहाँ अरू परीक्षा घडीमा हुनुहुन्छ।
तर कसको तपाईँ राजीनामा माग्नुहोस् ठ्याक्कै भन्नुहोस्
मैले सुन्नुहोस्, मैले नैतिकता आधारमा गृहमन्त्रीमाथि प्रश्न चिन्ह गरेको होइन, खडा गरेको हो होइन, उहाँले राजीनामा दिनुपर्छ होइन नैतिकता हिसाबले होइन, उहाँको हिजोको दिनमा गरेको व्यवहारले।
नैतिकताको दृष्टिकोणले।
र अरूको विषयमा अहिले किन परीक्षा घडीमा हुनुहुन्छ, उहाँलाई 6 महिना समय छ होइन, 6 महिना समय उहाँको काम हेरौँ र त्यसपछि गएर जनताले फैसला गरिहाल्छ, निर्णय गरिहाल्छन्, खराब कि असल।
तर तपाईँले यो सरकार, यो अन्तरिम सरकार, यो एकदमै कानुन विपरीत सरकार होइन, संविधान विपरीत सरकार बनेको छ भनेर तपाईँले भन्दै गर्दाखेरि अहिले बनेको यो जेनजीको प्रस्तावित व्यक्ति उम्मेदवार प्रधानमन्त्री सुशीला कार्कीले नियुक्त गरेको अथवा विस्तार गरेको मन्त्रीमण्डलले नियुक्त गरेका विभिन्न मन्त्रालयका मन्त्रीहरू जनताले रुचाएका व्यक्ति छन् नि त, यो त राम्रो हुन गएको होइन र?
हो हजुर होइन, यसो सुन्नुहोस् न, हजुरले एउटै प्रश्न दुई तिनचोटि नगर्नु हेर्नु, धेरैचोटि नगर्नु होइन।
खै महावीर पुन हुनुहुन्छ, जगदीश खरेल हुनुहुन्छ, कुलमान घिसिङ हुनुहुन्छ,
मैले तपाईँले फेरि उहाँको सुन्नुहोस् न, उहाँको मात्रै नाम लिनु भएको छ होइन, उहाँहरूको तपाईँको चाहिँ लिएको चाहिँ विभिन्न फन्डाहरू आइरहेछन् हेर्नु है, त्यसपछि त्यो विषयमा नजाउँ, मैले भनिसकेँ।
विद्वान मान्छे हुनुहुन्छ त।
सुन्नुहोस् सुन्नुहोस्, विद्वान हुनुहुन्छ त मैले टिका टिप्पणी गर्नु, सुन्नुहोस् न, मैले टिका टिप्पणी गरेको छैन कि यसमा हेर्नुहोस्, उहाँहरू परीक्षा घडीमा हुनुहुन्छ क्या होइन, यसमा अहिले विवाद नगरौँ हेर्नुहोस्।
मन्त्रालयले विद्वान मान्छे पायो धेरै वर्षपछि।
र मैले हजुरलाई के भनेँ भने
गलत ठिकठाक भन्नुहोस्। अहिले विभिन्न मन्त्रालय सम्हालिरहेका मन्त्रीहरू जनताले एउटा पत्याएर भोट दिएर होइन, पत्याएर सम्हालिदिनुहोस् भनेर पठाएका मन्त्रीहरू अयोग्य कि योग्य?
यो जनताले भोट दिएको होइन हेर्नुहोस् होइन, जनताले तपाईँको चाहिँ लिएको चाहिँ सिफारिस गरेका व्यक्तिहरू करिब 200 छन् रे, अब बाँकी 7-8वटा मन्त्रालय होला होइन, कतिवटा बनाउनुहुन्छ, मैले सुनेको 11वटा बनाउने भन्ने कुरो भएको थियो, अहिले 15 कति जति पुगेको छ अरे हेर्नुहोस् होइन, उहाँहरू एकअर्कामा भाग बन्न मिलिरहेको छैन।
भोट दिएको होइन, विश्वास गरेको।
हो त्यस कारणले गर्दाखेरि अहिले यतातिर नजाउँ हेर्नुहोस् होइन। हजुरको मैले के भन्नु खोजेँ भने पहिलो मेरो भनाइ र जेन्जीको भनाइअनुसार मैले कुरा गर्दाखेरि होइन, तपाईँको चाहिँ जेन्जीहरूलाई ठुलो तपाईँ अन्याय भएको छ, अहिले एक्लै एक्लै हिँड्न सक्ने अवस्था पनि छैन, कहीँ तपाईँको चाहिँ सुदूरपश्चिमतिर कहीँ होइन टाउकोमा खुकुरी हाने पनि देखिएको छ, एउटा चोट लागेको पनि रगतामै भएको है, अब ढुङ्गाले नै केले हानेको चोट लागेर खुकुरी देखिन्छ र एकजना भाइ झुन्डेर पनि बित्नु भनेर आएको छ होइन, दबाब आएर, हो त्यस्तै अवस्था छ हेर्नुहोस्।
अन्याय भएको छ, ढुङ्गाले हानेको।
जेन्जीको असली पीडित छन् होइन, उहाँहरूलाई पहिला न्यायको लागि तपाईँको चाहिँ अब छानबिन समिति बनाएर हुन्छ कि होइन, एउटा तपाईँको चाहिँ शक्तिशाली आयोग बनाएर हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई पहिला न्याय दिनु पऱ्यो, मेरो माग त्यो हेर्नुहोस्।
तर तपाईँहरू जसले राज संस्था माग्दै आउनु भएको छ नि, एकदम निरन्तर वकालत गर्नुहुन्छ, निरन्तर बहस गर्नुहुन्छ, तपाईँहरू आवाज उठाउनुहुन्छ।
हो हजुर
यति बेला राजावादीहरू, तपाईँहरू जस्तो युवाहरू अथवा जसले राज संस्था माग्नुहुन्छ नि, तपाईँहरूले जेनजीलाई कसरी सहयोग गर्नुहुन्छ? खै सहयोग गरेको देखिएन त,
होइन, सुन्नुहोस् न, हामीले हाम्रो ठाउँबाट सहयोग गरिरहेको छौँ हेर्नु होइन, जस्तै मैले अहिले पनि भनिसकेँ हामीले सक्ने काम गरिरहेको छौँ, जस्तै मैले आवाज उठाएर समय समय लेखेर होइन, त्यही गृहमन्त्री कहाँ खबर पुर्याएर अस्ति मैले भेट्न खोजेँ, भेट्न पाइनँ सकिनँ होइन।
कसरी गर्नुभएको छ? तपाईँले घाइतेले भेट्नु भएको छ गएर अस्पतालमा?
सुन्नुहोस् न, मेरो साथीहरू भेट्नु भएको छ हेर्नुहोस्, म पनि गएको छु, हाम्रै अग्रज दाई तपाईँको चाहिँ पारुवाङ राई पनि बित्नुभयो गोली लागेर संसद भवन अगाडि होइन, तपाईँको चाहिँ गएर अरू साथीहरू पनि घाइते हुनुभएको छ, हामी गएको छौँ, म पनि पुगेको छु होइन, सबै सुन्नुहोस्
राजावादीको मात्र मृत्यु हुँदा तपाईँले उहाँको मात्र नाम लिनुभयो क्या?
होइन, मैले सबैको सुन्नु न, सुन्नु, तपाईँ 74मा नअड्किने कि, मैले अहिले पनि भनिसकेँ भने 100 जनाभन्दा बढीको मृत्यु भएको छ, भाटभटेनीमा जल्ने चाहिँ मान्छे हिसाब गर्नु परेन, जस्तै धादीमा कारागारमा चाहिँ गोली हानेर मारेको हिसाब गर्नु परेन, रामेछापमा गोली हानेर मारेको हिसाब गर्नु परेन, सुरक्षाकर्मी हिसाब गर्नु परेन, 74मा तपाईँहरू नअड्किनु न होइन।
त्यत्रो 74 जनाको मृत्यु भएको छ, उहाँहरूलाई तपाईँले सम्झिनु पर्दैन?
तपाईँको चाहिँ हामीले देख्दा त्यस्तो हो क्या, जस्तै भाटभटेनी कङ्काल भेटियो होइन, मान्छे तपाईँको चाहिँ गएर चाहिँ अब त्यहीँका स्टाफ थिए कि तपाईँको गएर चाहिँ लुट्न गएका थिए कि अब हजुरको चाहिँ त्यहाँ फँसेका मान्छेको हिसाब गर्नु परेन र। अस्ति भर्खर हामीले सुन्यौँ तपाईँको 4 तल्ला माथि चाहिँ म फसेको छु बाबा भने व्यक्तिको चाहिँ हड्डी मात्रै भेटियो हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि तपाईँको के हो भने पहिलो काम भनेको यो सरकारले होइन हजुरको चाहिँ जेन्जीको माग पुरा गर्नुपर्छ हेर्नुहोस् होइन।
के के छ माग जेनजीहरूको र के के माग पुरा हुनुहोस् ठ्याक्कै भन्नुहोस्।
सुन सुन सुन, त्यो उहाँहरूको अरू माग धेरै सुन सुन्नुहोस् सुन्नुहोस्, धेरै माग छ होला, त्यतातिर म जान्न।
राजनीतिक माग पनि छ, तपाईँलाई थाहा होला।
पहिला भनेको उहाँहरू अन्याय पर्नु भएको छ, ठुलो समस्या हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँको लेबर चाहिँ न्याय दिनु पऱ्यो हेर्नुहोस्, ताकि गोली जसले हान्न लगाए हाने तिनीहरूलाई च्याप्प समाएर खोरमा हाल्नु पऱ्यो हेर्नुहोस्।
राज संस्था चाहनेहरू युवाहरू तपाईँहरू के फागुन 21 गतेको चुनाव पर्खिने कि त्योभन्दा अगाडि नै राजा ल्याउने?
हजुर यस्तो छ हेर्नुहोस्, यसमा त के हो भने मलाई लाग्छ यो फागुन 21 भन्ने त आउँदैन हेर्नुहोस् होइन।
किन आउँदैन?
मलाई धेरै ज्योतिष भन्थे 2084मा चुनाव हुँदैन, त्योभन्दा अगाडि गेम सकिन्छ भन्ने मान्छे हो म, समय समय लेखिरहेको थिएँ, धेरै बोलिरहेको थिएँ हेर्नुहोस् होइन।
तपाईँलाई थाहा थियो पहिलेदेखि? थाहा थियो?
यस्तो छ कि म ज्योतिषशास्त्रमा अलिक विश्वास गर्छु हेर्नुहोस् बढी नै होइन। हजुरको चाहिँ म हिन्दू हुँ र म तपाईँको चाहिँ त्यस कारणले गर्दाखेरि तपाईँ के भने यो फागुन 21मा चुनाव गर्ने ल्यागत तागत दम यिनीहरूसँग छैन। यिनीहरूलाई हेर्नुहोस् अलि दिनपछि थाहा लाउँ कि भाता हुन्छ होला। अब तपाईँको चाहिँ अहिले दसैँ र तिहारको मुखमा भएर छोडिदेलान् होइन। ए जेन्जीले छोड्दैन क्या, हिजो नेताहरू बरु भाग्न पाए, भाग्ने ठाउँ पाए, लखट्या त गरे यिनीहरूले होइन, ए जेन्जी युवा पुस्ताले। अब यिनीहरू त तपाईँको चाहिँ भाग्ने ठाउँ पाउँदैन क्या। अब यी अहिले भएको अन्तरिम सरकारले चाहिँ तपाईँको चाहिँ गतिले काम गर्न सकेन, जेन्जीको माग पुरा गर्न सकेन भने के हुन्छ होला सोच्नु त, आम जनताले सोचौँ त।
यो त चुनावी सरकार हो नि यो त।
चुनावी सरकार हो त भने क्या, पहिला जेन्जीको माग पुरा गर्नु परेन, जेन्जीको समस्या बुझ्न परेन? के को लागि बनाए प्रधानमन्त्री, के को लागि बनाए गृहमन्त्री, कसको लागि बनाए? उसको घर परिवारलाई मात्रै बनायो र युवा पुस्ताको लागि बनायो होइन। युवा पुस्ता त अहिले हेरेर बसिरहेको छन्, उनीहरूले आफ्नो चाहिँ तपाईँको चाहिँ कोही मान्छे पठाएको छ नि त, न आमा दिदीबहिनी भाउजू दाजुभाइ कोही पठाएको छ नि त, हेरेर बसिरहेको छन् उनीहरूले होइन।
त्यसमा यो देशमा राजा कहिले आउनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
यस्तो छ, यसमा के भने म ज्योतिष आफै होइन हेर्नुहोस्, यो प्रश्न ज्योतिषलाई सोध्नुहोस्, सुन्नुहोस् न, यो प्रश्न ज्योतिषलाई सोध्नु होइन।
तपाईँको साथीहरूले पनि भन्नुहुन्छ होला नि तपाईँलाई।
यो चाहिँ के हो भने जति बेला पनि नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुनसक्छ हेर्नुहोस्, किनभने भूकम्प कतिखेर आउँछ थाहा हुन्न, मान्छेको काल कतिखेर आउँछ थाहा हुन्न हेर्नुहोस्। हो त्यस्तै तपाईँको के भने राष्ट्र संस्था नेपालमा जति बेला पनि फर्किन सक्छ हेर्नुहोस् होइन।
फागुन 21 भन्दा अगाडि सम्भावना कतिको छ?
अस्ति मैले बुझेको हेर्नुहोस्, अस्ति 16 सरार भएर तपाईँको चाहिँ होइन राजा राजगद्दी नबस्नु भएको होइन, तपाईँकोले यी दलका नाममा देखेका दलालहरू सबै राजा पाउ परिसकेका छन् नि भने होइन।
अफर आइसकेको छ राजालाई, राजा बन्ने प्रस्ताव आइसक्यो हो राजालाई।
राजाको पाउ परेर एकदम होइन, एकदम मजाले हेर्नुहोस् होइन।
राजा त्यसमा किन आउनु भएन त गद्दीमा?
होइन मैले हजुरलाई भने नि हेर्नुहोस् न, तपाईँको चाहिँ राजा धमिलो पानीमा माछा मार्न चाहँदैनन्, राजा एकजना पनि मान्छे नमरिकन राजा राजगद्दी बस्न चाहन्छन्। हिजो 19 दिनमा तपाईँकोले 19 जना मान्छे मरेनन् होइन, सर्लकै गद्दी छोडे। यी दलालहरूले जम्मै मान्छे युवा भाइ बहिनीहरू भुटेनन् भने यिनीहरू छोडेर सजिलै छोडेर गएर त्यो चाहिँ विध्वंस भएपछि नरसंहार भएपछि भागे होइन। हो त्यस कारणले गर्दाखेरि राजा सबैको साझा हेर्नुहोस्, यी दलका नाममा देखिया दलाल नेताहरू जस्तो होइन राजा हेर्नु होइन। त्यस कारणले गर्दाखेरि राजा तपाईँको चाहिँ उचित समयमा जनताले चाहिँ अब सेना जनता सबै मिलेर चाहिँ राजालाई ल्याउँछन् हेर्नुहोस्, त्यो समय आउँछ, छिट्टै आउँछ
यसपालि त उहाँ आउन सक्ने किन कारण भएन?
होइन। यो भन्दा पनि उत्तम अझै राम्रो समय आउँछ क्या, धैर्य गर्नुहोस् न, धैर्य गर्नुहोस् न भने क्या, केही समय धैर्य गरौँ न।
समय पर्खिनु भएको हो। त्यति बेला जनताले साथ नदिन सक्छ नि त, फेरि त्यो समय नआउन पनि सक्छ।
जनता सुन्नुहोस् न, निर्विकल्प हो कि राजाको विकल्पै छैन, बुझ्नु नि। हिमाल पहाड तराई सबै जात जाति सबै होइन, तपाईँ धर्मावलम्बीहरूको साझा राजा हेर्नुहोस् नेपाल। त्यस कारणले गर्दाखेरि राजा जति बेला नि राष्ट्रसत्ता फर्किन सक्छ, राजा राजगद्दी बस्न सक्नुहुन्छ हेर्नुहोस् होइन। र तपाईँको चाहिँ आम जनता गएर निर्मल निवासमा गएर सरकार हजुर राजा बन्न पऱ्यो भनेर आम जनता सुरक्षाकर्मी लगायतका यी नेताहरू सबै राजा पाउ पर्छन् हेर्नुहोस् भन्छन्
सबैले भन्छन्, हात पाउ जोड्छन्, तर गणतन्त्रवादीहरूले जोड्ला नि त हात पाउ।
एकदम, त्यो पनि छिटै भन्छन्। ए बाबा गणतन्त्रवादी यहाँ को छ र भने क्या, गणतन्त्र कसले मानेदेखि भएको छ? यो त लुटतन्त्र मचाइराख्नु भने कहाँ गणतन्त्र छ यहाँ? कसले मानेछ गणतन्त्र? ल मलाई भन्नुहोस् त।
यो बहुदल, तपाईँ त बहुदल मान्नुहुन्न नि होइन?
म मान्दिनँ व्यक्तिगत रूपमा
हो, बहुदलमा भएका विभिन्न पार्टी र तिनको नेतृत्व र उनीहरूले त राजा त चाहन्नन्। प्रचण्डले त भन्नुभएको छ कि म बाँचुन्जेल यो देशमा राजा आउने सम्भावनै छैन। तपाईँलाई थाहा होला प्रचण्ड भनेको एउटा क्यारम बोर्डको मेन गोटी हो भन्ने तपाईँलाई थाहा, त्यसरी बुझिन्छ मान्छेले बुझ्छन्।
होइन। यस्तो छ क्या, हिजो प्रचण्डले जनयुद्धमा क्यारेमोट गोटी उसले स्ट्राइकर भयो होला, अहिले प्रचण्डलाई फोटो हानिराख्ने क्या सबैले, बुझ्नु नि। जस्तै हजुरले भन्नु प्रचण्डको मैले के सुनेको थिएँ भने अस्ति केपी ओली सरकार ढल्नु अगाडि प्रचण्ड सरकार ढल्यो नि केपी ओली बन्ने बेलामा उनले राजाको पाउ पर्नु गयो क्या, म चाहिँ सरकार अब हजुर राष्ट्र राजा बन्नु म प्रधानमन्त्री बन्छु भन्ने कुरामा होइन राजाले एक्सेप्ट गरेन हेर्नुहोस्। हो त्यस्तै हजुरको के हो भने मैले अहिले पनि भने फेरि भन्छु, तपाईँको यी नेताहरू हेर्नुहोस् राजाको पाउ परिसकेका छन् होइन, लम्पसार परिसकेका छन्। र तपाईँ के को सुन्नुहोस् न, के को नपर्नु भने क्या, तपाईँको चाहिँ 64 सालमा त्यो 63 64मा पनि हजुरको चाहिँ बाबुरामले सांस्कृतिक राजा भने होइन, गिरिजाले बेबी किङ भने होइन, होइन यिनीहरू पाउ परिसकेका छ हेर्नुहोस्, तपाईँ मान्नु नमान्नु होइन एकदम हेर्नुहोस् त्यो तिथिमिति सायद तपाईँको जुराउनु मात्रै बाँकी हो होइन, अरू बाँकी केही पनि छैन।
प्रचण्डजी पर्नु भएन नि त, बाँचुन्जेल राजा नआउने, ल्याउन नदिने कुरो छ, मात्र आउन बाँकी हो त्यसो भए।
र यिनीहरू राजाको पाउ परिसकेका छन्। अब र जति बेला पनि जे पनि हुनसक्छ हेर्नुहोस्
भनेपछि नारायण खाली गर्दै गरे भयो, मतलब सरसफाइ गर्दै गरे भयो,
होइन। नारायण त सफा गरिराखिसकेको छ हेर्नुहोस्, त्यो बाहिर मात्रै गाडी हिँडे धुलो सुलो फोहोर सोहोर होला, भित्र त सफा गरिराखेको छ नि।
तयार छ।
अब तपाईँ हेर्न जानुभयो भएन पछि समय हेर्नुहोस्, त्यहाँ गएर हेर्नुहोस् एकदम सफा सुग्घर सबै बनाएर राखिसकेको छ
तर राजा चाहने तपाईँहरू, तर तपाईँहरू राजा चाहने, राज संस्था चाहनेहरू यति धेरै टुक्रिनु भएको छ कि तपाईँहरूको त्यो टुक्रा एक ठाउँमा सङ्गठित नहुँदासम्म यो शक्ति बनेर अगाडि नबढ्ला भन्ने तपाईँलाई लाग्दैन?
होइन। यस्तो छ कि यो यति बेला चाहिँ के हो भने जानी जानी टुक्रिया पनि हो मेरो बुझाइमा हेर्नुहोस् होइन, मैले थाहा पाएअनुसार जानकारी पाएअनुसार। किनभने अब हाम्रो सोच के छ भने अबको आन्दोलन कार्यक्रम हुँदाखेरि हामी एकवटा चोक जिम्मा लिन्छौँ क्या, कलङ्की, कोटेश्वर, सातोबाटो, बल्खु, ग्वार्खु, चाबेल, गौशाला, बालाजु होइन, यी सबै एकवटा चोक जिम्मा लिनलाई त्यो फरक फरक समूह भएको छ कि फरक फरक टिम भएको एकदम अलग अलग जिम्मा।
ए अलग अलग जिम्मा लिनलाई, मतलब सञ्जाल बन्नलाई
जस्तै राजेन्द्र लिङ्गदेन नेतृत्वमा कलङ्की चोक भयो भने दुर्गा प्रसाद नेतृत्वमा कोटेश्वर चोक हुन्छ हेर्नुहोस्, कमल थापाको नेतृत्वमा चक्रपथ हुन्छ होइन, केशवराज विष्टको नेतृत्वमा सातोबाटो हुन्छ हेर्नुहोस्। हामी युवाहरू माइतीघरमा हुन्छौँ। हो त्यसरी नै तपाईँको चाहिँ त्यो के हो भने डिभाइड रुल हामीले आफै बाँडेको छौँ कि भागभन्डा लाछौँ एकदम हेर्नुहोस् एकदम।
विभिन्न चोक चोकमा शक्ति बढेर उठ्ने, तर एकअर्काको कुरा काट्ने र एकअर्काप्रति हिलो छ्याप्ने काम पनि गरिरहनु भएको छ दुर्गा प्रसादले फेरि।
त्यो त यस्तो छ कि त्यो यस्तो छ कि त्यो त गणतन्त्रवादीले देखाउनु पऱ्यो नि भने, गणतन्त्रवादीले देखाउनु परेन।
ए ल ए ल
हामी नमिले जस्तो गरेपछि उनीहरूले तपाईँको चाहिँ हामीलाई टार्गेट गर्ने काम गर्दैन नि त होइन, तपाईँको चाहिँ हामी फुटाउनु पर्ने नि त उनीहरूले। हो त्यस कारणले गर्दाखेरि
भनेपछि यो अरूलाई भ्रमित पार्नलाई मात्र गरेको जस्तो विवाद हो यो रियल रूपमा मनमुटाव छैन।
एकदम हेर्नुहोस् त्यो हाम्रो सुन्नुहोस् छैन, हाम्रो के भने आन्तरिक सल्लाह हो हेर्नुहोस् होइन। कहिले के हुन्छ घरमा झगडा भएको जस्तो हुन्छ नि त, छिमेकीलाई तर्साउन भने होइन, खोडा खुकुरी बोकेर दाजुभाइ निक्लिरहेको हुन्छन्, झगडा गरिरहेको हुन्छ नि त, एकअर्का हान्न खोजेको हुन्छ तर हान्दैन नि त। हो त्यस्तै हजुर के हो भने यो चाहिँ गणतन्त्रवादीहरूलाई जस्तै उनीहरूले देख्दाखेरि चाहिँ हामी झगडा गरेका छौँ, तित्रभित्र भएको छौँ, टुटफुट भएको छ भनेर देखाए मात्रै हो। वास्तवमा हामी एकजुट छौँ, सङ्गठित छौँ। जस्तै तपाईँको चाहिँ अस्ति जेठ 15 गते देखिहाल्नुभयो होइन, बल्खु कार्यक्रम देखिहाल्नुभयो, विभिन्न कार्यक्रम हामी सबै सँगै छौँ, एकै ठाउँमा चाहिँ हेर्नुहोस्।
तपाईँहरूले जुन इक्जाम्पल उदाहरण दिनुभएको छ नि, त्यो जेठ 15 गते हेरिहाल्नुहोस् भन्नुभयो नि, त्यो जहाँ विध्वंस मचियो, जहाँ नरसंहार मचियो, जहाँ रक्तपातपूर्ण भयो, यस्ता उदाहरण दिनुहुन्छ त्यो आन्दोलनको।
हजुर हो
तपाईँहरूको आन्दोलन जहिले पनि भड्काउ खालको, ठोक्ने खालको मात्रै हुन्छ हो।
होइन, हजुरले जेठ 15 गते मैले भन्दाखेरि कहीँ पनि त्यो तोडफोड भएको छैन हेर्नुहोस्, ढुङ्गामुढा भएको छैन, विध्वंस भएन, रगत भएन।
चैत 15
चैत 15 यस्तो के घुसपेट गरायो नि भने क्या, अब आतङ्ककारीले कारवाही गरे एक कार्यक्रम गरे एकतिर हेर्नुहोस्, यो राज्यले नै घुसपेट गरायो क्या। त्यो अहिले जुन हजुरको चाहिँ जेठ यो जुन 23 गते 24 गते कार्यक्रम भयो नि, यो बानेश्वरमा जुन भयो नि नरसंहार गरे यिनीहरूले हेर्नुहोस् होइन, विध्वंस गरे नि, त्यो यिनीहरूको प्लान के थियो भने योजना चाहिँ त्यही तिन कुनिया गराउने प्लान थियो हेर्नुहोस्। त्यो बेलाको अहिले आएर गरायो।
त्योभन्दा ठुलो भयो त फेरि।
त्यही त मैले हजुरलाई भन्दैछु, त्यो बेला यिनीहरूले त्यही गराउन चाहन्थे, यो अहिले गरे जस्तो गर्न चाहन्थे, तर हामीले संयमता अपनायौँ, हामीले सावधानीपूर्वक अपनायौँ होइन, र हजुरको चाहिँ हामीले होसियारी अपनाएको कारणले गर्दाखेरि त्यो ठुलो क्षति हुन पाएन, त्यो घुसपेट गरायो एकदम हेर्नुहोस्।
भनेपछि षड्यन्त्र थियो यहाँ।
जस्तै
त्यसो भए यो देशमा राजनीति कस्तो चल्ने, राजा आउने कि होइन राष्ट्रपति आउने भन्ने विषयमा छिमेकी राष्ट्रहरूले अथवा यो देशका विश्वका सबैभन्दा ठुला ठुला शक्ति राष्ट्रहरूले हाम्रो देशलाई बारम्बार किन ताकिरहन्छन्? यो विदेशी चलखेल र देशी विदेशी शक्तिहरूको किन अखडा बनिरहेछ नेपाल? यो बनिरहेको परिचालित हो या के हो यो? तपाईँको के छ विचार?
होइन, यो त यस्तो छ कि यो के हो भने नेपाल देवभूमि हेर्नुहोस्, तपोभूमि हो होइन, यहाँको माटो पनि एकदम पवित्र हुन्छ हेर्नुहोस् होइन, विश्वको स्वर्ग देश हो। हिमाल हेर्नुहोस्, माथि जाउँ तल पहाड छ, तलको तराई छ, सबै खनिज पदार्थ जडीबुटी सबै यहीँ छ हेर्नुहोस् होइन। अब बेरिनियमदेखि युरेनियमदेखि अरबौँ खरबौँ हामी त सुती सुती खान पुग्छ क्या हेर्नुहोस्, जडीबुटी मात्रै बेच्दा पनि त्यो बेरिनियम युरेनियम झिक्नु पर्दैन हो। त्यस कारणले के हो भने विदेशीको सबैको गिद्धे नजर लाग्नु स्वाभाविक हो। र हाम्रा के हो भने नेताहरू खराब हुन्, हरियो डलरमा बिक्छन्, भारूमा बिक्छन्, अनेक लोभ लालच प्रलोभनमा बिक्छन् हेर्नुहोस्। त्यही युरोप अमेरिका भिसालाई पनि बिक्छन् आफ्नो छोराछोरी पठाउनलाई हेर्नु है। अब हाम्रै युवा पुस्ता साथीहरू पनि हेर्नुहोस्, चाहिँ त्यही पशुपतिनाथ परिसर गएर डिबी परस प्रभु भगवान् भन्छन्, त्यो बाध्यता छ क्या हो। त्यस कारणले गर्दा तपाईँ के हो भने यो विदेशीहरूले के भने राजा फ्यालेदेखि तपाईँको चाहिँ गणतन्त्र भित्राउन सकिन्छ, क्रिस्चियनिटी बढाउन सकिन्छ र हाम्रो हालिमाली हुन्छ, हामीले खेल्न सक्छौँ भनेर गरेको काम हो। हिजो एउटा राजपरिवारको वंशनाश गरे र अर्को राजालाई राजगद्दीबाट निकाले र देश चाहिँ अभिभावकविहीन बनाइदिए होइन, हजुरको यो देशको मालिक भन्ने कुरो राख्दैनन् संवैधानिक रूपमा हो। त्यस कारणले गर्दाखेरि उनीहरूले कहिले शेरबहादुर किन्ने भयो, कहिले प्रचण्ड किने, कहिले बाबुराम किने, कहिले झलनाथ किने, कहिले माकुने किने, कहिले कला नेतालाई किने हेर्नुहोस्
कुन देशले किन्यो? शक्ति राष्ट्र धेरै छन् नि, भारतले किन्यो कि अमेरिकाले किन्यो कि कसले किन्यो?
होइन। मैले हजुरलाई भन्दै सुन्नुहोस् न, भन्दै पनि छु, अहिले पनि भनिसकेँ, डलर भारू सारू भनिसकेँ हेर्नुहोस्, फेरि पनि मैले हजुरलाई जोडेँ। यिनीहरू यति बाटा छन् कि हेर्नुहोस् होइन, विदेशी नै पत्ता लगाइसक्यो क्या। चाइनाको पैसा ल्याउँछन्, खान्छन् खान्छन्, काम गरिदिन्छु भनेर, तर भारतको काम गर्छन् क्या। भारत पैसा ल्याएर खान्छन्, अनि त्यसपछि गएर ल्याएको चाहिँ अमेरिका काम गर्छन् हेर्नुहोस् है। अनि अमेरिका पैसा ल्याएर खान्छन्, ठग्छन् अमेरिकालाई, अनि त्यहाँबाट चाहिँ फेरि चाइना काम गर्छन् कि। विदेशीलाई यिनीहरूले हैरान दिगदार पारिसक्यो क्या एकदम हेर्नुहोस्।
मतलब धोका दिइसक्यो विदेशले,
नेपाली जनतालाई तपाईँ हामीलाई मात्रै होइन कि विदेशीलाई यिनीहरूले धोका दिइसके, अति गरिसके हेर्नुहोस् होइन।
खाए तर काम गर्दैनन्, काम गरेर देश डुब्थ्यो फेरि।
खाए काम गरेनन् होइन, काम गर्ने होइन कि अर्कोसँग ल्याएर खाए क्या फेरि, बुझ्नु भने एउटा व्यवसाय देखाएर हामीले बिसान्छ ऋण लिन्छ नि मान्छेहरूले, हो त्यसरी नै उनीहरूले चाहिँ तपाईँको नि त्यो चिज देखाएर तपाईँको चाहिँ काम गर्ने हेर्नुहोस्
त कसले खायो, कुन नेता, कुन नेतृत्व, नाम त भन्न सक्नुहुन्न, जनताले कसरी बुझ्ने तपाईँको कुरा सुनेर?
होइन। सुन्नुहोस् न, कसले खायो भन्ने कुरामा सुन्नुहोस् न, कसले खायो भन्ने कुरामा मैले हजुरलाई भने अस्ति कसको घरमा पैसा डढ्यो, त्यसले खायो होइन, उसैले खायो होइन।
शेरबहादुर घरमा
हजुरको लिएको कसको घरबाट पैसा निकालेर उडायो जनताले, उसैले खायो, उसैले खाए।
दिपक खड्का
र हजुरको लिएको हिजो 52 चाहिँ 48 सालमा काठमाडौँ भक्कु चप्पल लाएर छिरेकाहरू आज आलिसान महलमा बस्छन्, करोडौँ गाडी चढ्छन् होइन। तपाईँको चाहिँ बङ्गाला चाहिँ दसौँ करोडको छ यिनीहरूको, हो तिनीहरूले खायो हेर्नुहोस्। कहाँबाट आएको सम्पत्ति? न रोजगार छ, न पेसा व्यवसाय छ, न वैदेशिक रोजगारमा गइरहेका छन्, न पैतृक सम्पत्ति थियो। आज हेर्नु त एउटा जुत्ता लाउँदा लाखको जुत्ता लाउँछन्, कपडा लाउँदा दसौँ हजारको लाउँछन्, सधैँ सुटेड बुटेड भएर हिँड्छन्, कोट प्यान्ट सधैँ फेरिरहन्छन्, त्यो पैसा कहाँबाट आयो?
त्यतिको त्यत्तिको आलिसान जिन्दगी त राजाका आसेपासेले पनि जिएकै थिए नि होइन?
त्यो त मलाई थाहा भएन हेर्नुहोस् होइन।
तपाईँलाई थाहा छैन?
म प्रत्यक्ष राजा शासनकाल मैले भोग्न पाएको छैन, देखाएको छैन हेर्नुहोस् होइन। अब आयो भने म भनौँला हेर्नु होइन।
तपाईँले राजा शासन अथवा राजतन्त्रको अनुभव नगर्दै तपाईँ राजाको अन्धभक्त है?
म यस्तो राजाको अन्धभक्त होइन होइन। म चाहिँ तपाईँको के हो भने देश चाहिँ राजाले बेच्दैनन्, जनता मार्दैनन् भनेर म राजाले देश जोगाउँछन् भनेर म चाहिँ तपाईँको चाहिँ राजा राजभक्त भएको होइन। राजसत्ता पुनर्स्थापना गर्नको लागि मेरो शरीरमा भएको रगत हेर्नुहोस्, एक मुठी सास र दुई थोप्पा रगत हुन्छ म लड्छु
राज संस्था माग्नेहरू, राजतन्त्र चाहनेहरूलाई एउटा आरोप के लाग्ने गरेको छ भने राजाको निकट भएर अब बक्सिसमा होइन, उपहारमा केही जग्गाको टुक्रा, जमिन, घर केही मिल्छ, आफ्नो जागिरहरू केही मिल्छ भन्ने अभिलाषाका साथ मान्छेहरू समर्थन गरिरहेछन् भन्ने आरोप छ। तपाईँले के पाउने आश गर्नुभएको छ कि के हो?
होइन। सुन्नुहोस्, मलाई त केही पनि चाहिएन हेर्नु होइन। मैले त हजुरको बारम्बार भनिरहेको छु, म राजसत्ता पुनर्स्थापना भएपछि म आफ्नो पेसा गर्छु, काम गर्छु होइन, घर व्यवहार सम्हाल्छु भनेर हेर्नुहोस्। किन म त राजा लिएर बिहे गर्छु सोच भए मान्छे हो होइन। त्यस कारणले गर्दाखेरि अरू कसले के गरे, कताका लागे, कता खाए मलाई थाहा भएन। यो चाहिँ नेताको चाकरी गरेर मान्छेले खाइरहेछन् नि, हो त्यो सोचेर भने होला, तर मलाई थाहा छैन यो विषयमा हेर्नुहोस्।
त्यसो भए शेरबहादुर देउवाको घरमा जलेको पैसा त्यो पनि नेपालीभन्दा बढी डलर पनि छ फेरि त्यहाँ।
एकदम हो,
डलरको नोट, नेपालीको हजारको र 500को नोट, 100को नोट, 50को नोट बिरलै छन्।
हजुर
ठुला ठुला नोटहरू चाहिँ त्यहाँ जले, अझै अवशेष बाँकी छ।
हो।
के भन्नुहुन्छ यस विषयमा?
यस्तो छ के भन्ने कि बिचरा उहाँहरू देश लुट्न आउनुभएको, देश सक्न आउनुभएको, अझै सक्न सकेर रहन्छ के भन्नु। त्यो पैसा बिचरा अरू त सबै घर छोडेर भागेका त्यो दिन 23 गते राति नै उनले त्यो पैसा माया भएर भाग्न सकेनन्, त्यो बोकेर लिएर जान पनि सकेनन्, भएको थियो हेर्नुहोस्।
तर तपाईँले जे भन्दै हुनुहुन्छ नि, ती नेताहरू, घर जलाइएका, लखेटिएका नेताहरू, कुटिएका नेताहरू, ती नेताहरू यति बेला इच्छा शक्तिका सहित भौतिक आक्रमणले विचारको धरोहर ढल्दैन भन्ने एउटा चाहिँ नि एउटा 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 विचारसहित फेरि उठ्दैछन् नि खरानीको टिका लाएर।
त्यही त म
तपाईँहरूले राजा ल्याउन सक्नु भएन, फेरि उनीहरू आउने भयो नि त।
होइन, यस्तो छ कि राजा हामीले त के हो भने नेपालमा राष्ट्र संस्था चाहिन्छ भनेर हामीले आज उठाइरहेको छौँ हेर्नुहोस्। जब यिनीहरूले राजा फ्याले हो, यिनीहरूले राजा ल्याउने यिनीहरू नै लागिरहेछन् कि दिनरात, मजाले हेर्नुहोस्, यिनीहरू नै लागिरहेछन् होइन।
लागिरहेछन्, कसरी लागेछन् नि?
तपाईँले सिट ठाडो पार्नुभयो, उठाउनु थाल्यो भने नि यिनीहरू त रिट हालिसके क्या वैधानिक तरिकाले, संवैधानिक रूपमै रिट हालेर संसद पुनर्स्थापना गर्न तयारी गरिरहेछन्। त्यो नगरला भन्न सकिन्न हेर्नुहोस्। शेरबहादुर प्रधानमन्त्री नहोला भन्न सकिन्न। शेरबहादुर प्रधानमन्त्री त भइसकेको छ हेर्नुहोस् औपचारिक रूपमै।
फेरि पनि
किनभने जब तपाईँको चाहिँ केपी ओलीले राजीनामा दियो नि, राजीनामा दिने बित्तिकै अटोमेटिकल्ली तपाईँको चाहिँ शेरबहादुर ठुलो दलको हैसियतले प्रधानमन्त्री भएको छ हेर्नुहोस्।
सम्झौता अनुसार।
सुशीला कार्की हुनु अगाडि सम्झौता अनुसार होइन, होइन संवैधानिक हिसाबमा हो। त्यस कारणले गर्दाखेरि तपाईँको के हो भने हजुरको चाहिँ संसद पुनर्स्थापना हुँदाखेरि शेरबहादुर ठुलो पार्टीको हैसियतले र हजुरको मैले अहिले पनि भनिसकेँ, म ज्योतिषशास्त्रमा विश्वास गर्ने मान्छे हेर्नुहोस्, ज्योतिषले सातचोटि प्रधान हुन्छ भने उसलाई होइन, नत्र त त्यत्रो तपाईँको लागि घाउमा कति शरीरमा कति चोट लाग्यो पनि सुनेको छु, भागदौडको पनि पऱ्यो होला, हामीले त्यो यसो लछार पछार पारे पनि देखेको कुटपिट गरे पनि कोही अरू भए त हटाएर भएर मर्थ्यो होला होइन र। अब तपाईँको चाहिँ त्यस कारणले गर्दाखेरि उनी बस्न लेख्या पनि त्यही हो जस्तो लाग्छ मलाई हेर्नुहोस्
ए, प्रधानमन्त्री बन्नुको लागि फेरि पनि।
एकदम
तर यो देशले ऐतिहासिक क्रान्ति, यो रक्तपातपूर्ण, यो ध्वंसकारी यो आन्दोलन बिहोर्यो। यो आन्दोलनले यो देशको शासकीय स्वरूप फेर्न सक्थ्यो, तर जेनजीहरूले ठुलो गल्ती गरे भनेर प्रचण्डजी भन्दै हुनुहुन्छ। शासकीय स्वरूप फेर्न सक्थ्यो, यसको मतलब राजा पनि त आउन सक्थ्यो, तर तपाईँहरूले कहाँनिर गल्ती गर्नुभयो?
हो होइन। हामीले गल्ती गरेका छैनौँ हेर्नुहोस्।
तर आन्दोलन राजावादीको थिएन फेरि।
सुन्नुहोस्, यस्तो के जेन्जीका युवा भाइ बहिनीले राजा चाहियो, राष्ट्र संस्था खोजिरहेछन् हेर्नुहोस् होइन।
छैन छैन, कहाँ छन् ल भन्नुहोस्
आन्दोलनमा राजाको देशमा भनिरहेछन् होइन। एउटा नारा मैले लाइनँ तपाईँलाई, हाम्रो राजा हाम्रो शान भनेर केपीलाई गाली गरिरहेको पनि छन् हेर्नुहोस् होइन।
त्यही आन्दोलनमा?
यही आन्दोलनमा युवा पुस्ताले आन्दोलन गाली गरी गरिरहेछन्। त्यही तपाईँको लेखेर चाहिँ महेन्द्र शालीको यो पृथ्वीनारायण शाह शालीको अगाडि उभिएर पनि, महेन्द्र शालीको अगाडि उभिएर पनि नारा लगाइरहेछन् होइन। युवा पुस्ताले त्यो भिडियो नै आइरहेछ होइन, तपाईँलाई चाहिने म दिन्छु हेर्नुहोस्, साथीहरूलाई चाहिने म उपलब्ध गराउँछु। हो त्यस कारणले गर्दाखेरि तपाईँ के हो भने हामी कहीँ पनि चुकेका छैनौँ र जेन्जी पुस्ता पनि चुकेका छैन र यो बिचमा छ नि बिचौलियाहरू होइन, एजेन्टहरू, दलालहरू, यिनीहरूले गर्दाखेरि यो सरकार पनि हाइज्याक गर्ने खेलमा लागिरहेछन्। अहिले पनि मन्त्री बार्गेनिङ गरिरहेछन् होइन, तर्साउने के, फोन गर्ने, गाली गर्ने, दुई चारवटा चाहिँ थर्काउने, दुई चारवटा मान्छे पठाइरहने, तपाईँको चाहिँ यो मन्त्री हुनुपर्छ त्यो मन्त्री हुनुपर्छ भनिरहने, त्यो काम गरिरहेछन् हेर्नुहोस्।
तपाईँले एउटा भ्रमपूर्ण कुरा गर्नुभयो नि, जेनजी भनेको तपाईँको भाइ पुस्ता है, तपाईँको भाइ पुस्ता भनेको इन्टरनेटको उपज, इन्टरनेटको वंशज डिजिटल दुनियाँमा सबैभन्दा धेरै क्षमतावान व्यक्तिलाई जेनजी पुस्ता भनिन्छ।
हो भाइ बहिनीहरू हजुर
अब त्यो जेनजी पुस्ताले, विश्वलाई हेरिरहेको जेनजी पुस्ताले, विश्वलाई निहालेको जेनजी पुस्ताले राजा माग्ला? कहाँ मागेको छ?
यस्तो छ क्या, सुन्नुहोस् न, सुन्नुहोस् हजुरले, यस्तो हो क्या, सानो बच्चा भयो भने घरमा बुवा खोज्छन् हेर्नुहोस् है, अभिभावक खोज्छ।
मागेकै छैन।
घरमा बाबामा नहुँदाखेरि कस्तो हुन्छ लथालिङ्ग भत्ताभङ्ग भन्ने कुरा त्यो चाहिँ घरको तपाईँ हामीलाई थाहा छैन, परिवारको सदस्यलाई थाहा हुन्छ। हो त्यसरी नै अहिलेको जेनजी पुस्ता यो हजुरले भन्नु इन्टरनेटको जमानामा उहाँहरू झन् चाहिँ तपाईँको लेगोर चाहिँ खारिनु भएको छ क्या त्यो नेट हेरेर। हिजो राजाको शासनकालमा कस्तो थियो देश होइन, राजा हुँदा कस्तो भएको थियो अनि आज कस्तो छ भन्ने कुरा क्या। आज हेर्नुहोस् न, प्रशासन प्रशासन छैन, न्यायालय न्यायालय छैन, हेर्नु है तपाईँको लेगोर चाहिँ सबै छाडा भइरहेका छन्, पत्रकार पत्रकार छैन। र अहिले हेर्नु त अब त्यो कलाकारले गीत गाएको हेर्नुहोस्, नाचेको हेर्नुहोस्, सबै अङ्ग प्रदर्शन गरिरहेछन्, छाडा गीत गाइरहेछन्। त्यो हिजो बोल्न मान्छेले राजा हुँदा बोल्न पाइन्न भन्थ्यो नि, अगतिलो र छाडा बोल्न लेख्न पाइन्थेन क्या। अहिले जे गर्ने भयो क्या, जसलाई जे मलाई जे लेख्ने भयो, जे बोल्ने भयो, जे गर्ने भयो।
त्यसमा तपाईँहरूले ल्याउन खोजेको राज संस्था, राजा पनि यो जेनजीहरूको आन्दोलन, यो बलिदानलाई हाइज्याक गरेर राजा ल्याउने हो तपाईँहरूले?
होइन होइन, त्यो भए त अस्ति राष्ट्र फर्किसक्थ्यो हेर्नुहोस्, राजा राजगद्दी बसिसक्नुहुन्थ्यो होइन। त्यो हामीले अहिले पनि भनिसक्यौँ, राजाले पनि धमिलो पानीमा माछा मार्न चाहनुहुन्न, हामी पनि चाहँदैनौँ। हिजो गद्दी छोड्दा पनि एकजना नमरोस् भनेर छोड्नुभएको र अब आउँदा पनि एकजना नमरिकन आउनु चाहनुहुन्छ हेर्नुहोस्। मैले भनिसकेँ, फेरि दोहोऱ्याएँ अन्त्यमा होइन, आन्दोलन यस्तो छ कि
कहिले कहिले आउनुहुन्छ? फेरि आन्दोलन हुन्छ? आन्दोलन हुन्छ कि ससम्मान आउनुहुन्छ उहाँ? ल्याइन्छ उहाँलाई?
आन्दोलन सुन्नुहोस् न, आन्दोलन नगरी पनि सहमतिमा ल्याउन सक्छ हेर्नुहोस् आम जनता होइन, जनता सुरक्षा, सुन्नुहोस् न, सेना जनता सुरक्षाकर्मी लगायत होइन यी दलका नाममा देखेका दलालहरू राजा पाउ परेर खुट्टा ढोकेर सरकार हजुर हामी चलाउन सकेनौँ, देशको चाबी हजुरले लिबक्सिस भनेर बुझाउँछन् हेर्नुहोस्।
कसले? जेनजीले? जेनजीले चाहन्न हेर्नुहोस् राजा, त्यो समय आउला
आउँछ, मजाले आउँछ, आइसकेको छ क्या भने मैले भने हजुरको तिथिमिति सायद मात्रै हेर्न बाँकी हो क्या, अरू सबै सकिसकेको छ हेर्नुहोस्।
कहिले? एक वर्षभित्र आइपुग्छ,
एक वर्षमा नजाउन भने क्या, केही महिना पर्खिनु न, केही दिन पर्खिनुहोस्, म ढिलोमा क्रान्ति गर्नै पर्दैन भने क्या, क्रान्ति त गरिसकिन अस्ति भने, यहाँभन्दा बढी क्रान्ति किन गर्नु भने?
केही दिन केही महिना त्यो क्रान्ति हुन्छ देशमा।
अब क्रान्ति गरेर किन युवा पुस्ता मार्ने भने क्या, किन भाइ बहिनीहरू मार्ने, किन सुरक्षाकर्मी मार्ने, राज्यको संरचना किन ध्वंस पार्ने? आतङ्ककारीहरूले तपाईँको 10 वर्ष विध्वंस पारेर बैङ्क लुटेर तपाईँको चाहिँ सुरक्षाकर्मी मारेर किरियापुत्री मारेर भयभरको मठ मन्दिर भत्काएर हजुरको चाहिँ पुलहरू संरचना भत्काएर देश 50 वर्ष पछाडि धकालिसक्यो, फेरि 50 वर्ष पछाडि धकाल्ने त। त्यस कारणले गर्दा सहमतिमा राष्ट्रता नेपाल फर्किन्छ हेर्नुहोस्।
बालेन शाहले पार्टी खोल्दै हुनुहुन्छ,
पार्टी त मैले अहिले पनि भनिसकेँ, म चाहन्न हेर्नुहोस्।
तपाईँ त पार्टी चाहनुहुन्न। फेरि मान्छेको विचारलाई बन्देज गर्ने तपाईँको सोच त अलिक सानो साँघुरो भएन र?
यस्तो क्या सुन्नुहोस् न, देश सुन्नुहोस् न, मेरो साँगुरो छैन, फराकिलो सोच हेर्नुहोस् होइन।
अनि पार्टी खोल्न दिनु पऱ्यो नि त।
देश खोल्न पाइको नि मैले दिन्न भनेको छैन।
बहुदलीय व्यवस्थाको लागि त कति बलिदान भयो तपाईँलाई थाहा छैन?
सुन्नुहोस् होइन, सुन्नुहोस् न, पार्टी खोल्न पायो तर देशको विकास गर्ने हो भने, उन्नति गर्ने हो भने होइन, भावी पुस्ता बारेमा सोच्ने, जनता बारेमा सोच्ने पार्टी पनि काम छैन हेर्नुहोस्। सबै मान्छे छाडा भयो क्या, तपाईँले एमाले बनाएको छ, मलाई काङ्ग्रेस बनाएको छ, अर्कोलाई राप्रपा बनाएको छ, अर्कोलाई एमाले बनाएको छ, अर्कोलाई माओवादी बनाएको छ, अर्कोलाई के बनाएको छ, अर्कोलाई के, अर्कोलाई के, अनि के हो यो? पार्टी पछि दल खोलेर हुन्छ होइन।
बनाओस् त, राम्रो काम गरोस्।
राम्रो काम सुन्नुहोस् न, मैले हजुरलाई भनेको
तपाईँ निरङ्कुशतातिर बढी, तपाईँको अभिव्यक्ति निरङ्कुशतातिर गइरहेछ क्या।
सुन्नुहोस् न, मैले निरङ्कुशतातिर लैजान खोजे पनि होइन, सुन्नुहोस् म त्यता जान खोजे पनि होइन।
देश बन्नुपर्छ भन्नुहोस् ठिक छ, तर पार्टी खोल्नै मिल्दैन भने के हो त यसको अर्थ?
सुन्नुहोस् न, यी पार्टी खोलेपछि कल कारखाना बेचे कसले? राजाले बेचे हो? यी दलालहरूले कल कारखाना कौडी मूल्य बेचे होइन? अनि युवा पुस्तालाई यहाँ कल कारखाना बेचेर युवा पुस्तालाई रोजगार नाममा खाडी मुलुक धकाले कसले? पठायो कसले? राजाले पठायो? यी दलालहरूले पठायो होइन? अनि अहिले तपाईँको चाहिँ नैतिक शिक्षा र संस्कृत शिक्षा पोलेर खाए, जलाएर खाए। अनि तपाईँको चाहिँ लिएर उच्च शिक्षाको नाममा विद्यार्थीहरूलाई कन्सल्टेन्सी खोलेर तपाईँको चाहिँ युरोप अमेरिका पठाइरहेको छन्, कसले पठायो? यी दलालहरूले गरे होइन? अहिले 12 कक्षा पास भएपछि विद्यार्थीहरू के भन्छन्? अस्ट्रेलिया जाने कि अमेरिका जाने क्यानाडा जाने, दिमागमा अरू केही छ? हो। त्यस कारणले गर्दाखेरि तपाईँको के हो भने देश विकास गर्ने, देशलाई चाहिँ तपाईँको होइन कायापलट गर्ने हो भने राजतन्त्र चाहिन्छ। हेर्नुहोस्,
जेनजीले सबैभन्दा बढी खोजेको पात्र भनेको यति बेला बालेन शाह हो, राजा होइन नि। मैले भनेको कुरा होइन है, जेनजीले भनेको कुरा नि।
यस्तो सुन्नुहोस् न, तपाईँले के यसरी बुझौँ कि हामीले जेनजी पुस्ताले खोजे बालनलाई राजाको रूपमा खोजे होइन हेर्नुहोस्, यसरी बुझिदिनुहोस्, उनलाई प्रधानमन्त्री रूपमा खोज्या हो होइन।
फेरि प्रधानको रूपमा प्रत्यक्ष कार्यकारी
प्रत्यक्ष कार्यकारी ठिक छ कि केही भएन भने क्या, प्रत्यक्ष कार्यकारी यो जेनजी पुस्ताले मागेका छन्, मानौँ हिजो आतङ्ककारीले माग्थे, हाम्रा केही राष्ट्रवादी साथीहरूले मागेका छन् बिचमा हेर्नुहोस् होइन, केही राप्रपाका राष्ट्रवादी साथीहरूले मागिरहन्। यो त अबुझहरूले कुरा गरिरहेछन् कि यो विषयमा त। किनभने म के भन्छु भने यसमा हेर्नुहोस् होइन, सुन्नुहोस्
के विषयमा? प्रत्यक्ष निर्वाचित कार्यकारीमा प्रधानमन्त्रीमा
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री विषयमा अहिले के हो भने यति बेला कम पहिला सबभन्दा पहिला हेर्नुहोस्, यो 3 पुस्ते नागरिकता छानबिन गरेर तपाईँको कहीँ एक कारवाही गर्नुपर्छ हेर्नुहोस्। जस्तै यो नागरिकता हेर्नुहोस् न, भारतले कति ल्याएको छ, 50 लाख ल्याएको छ भने, अनि त्यसले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भने को हुन्छ, कसले जित्छ?
जनताहरूलाई
पहिला त्यो कारवाही गर्नुपर्छ हेर्नुहोस्, त्यो खारेज गर्नुपर्छ नागरिकता 3 पुस्ते हेरेर होइन, 3 पुस्ते पहिला त्यो छानबिन गर्नुपर्छ, त्यसपछि बल्ल प्रत्यक्ष कार्यकारी जान सकिन्छ क्या, र अहिले जान सकिन्न। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुँदाखेरि तपाईँ होस्, मानव बालन नै किन नहोस् होइन, र उनलाई विदेशीले अनेक लोभ लालच सम्झाएर बुझाएर फकाएर आफ्नो काम लिन्छन्। यदि मानेन भने पैसा आर्थिक लोभ देखाउँछन् होइन, अनेक लोभ लालच युरोप अमेरिका गाडी घोडा बङ्गाला दिन्छौँ, 50 वर्षपछि हामी फ्ल्यास आउट गर्छौँ, यो सम्झौता निकाल्छौँ, बाहिर निकाल्छौँ, त्यति बेलासम्म तेरो त मर्न पनि सक्छस्, तेरो परिवार बालबच्चा उतै राखिदिन्छौँ भन्छ। र त्यति गर्दा मान्यो भने मारिदिन्छ, गर्ने के
भनेपछि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री यो देशको लागि हानिकारक छ।
हो? हुन सम्भव छैन, घातक छ, यो हुन सक्दैन। हेर्नुहोस्, यो सम्भव छैन।
तर बालेन शाहलाई धेरै रुचाइएको छ, जुनसुकै रूपमा होस्, जुनसुकै रूपमा होस् बालेन शाहलाई निकै रुचाइएको छ, राजाभन्दा बढी क्रेज छ।
यो नेपाली जनताले विवेकपूर्ण हुन्छ। सुन्नुहोस् न बाले, सुन्नुहोस् न, मैले सुन्नुहोस्, त्यस्तो अनावश्यक कुरा नगर्नुहोस् हेर्नुहोस् है, यो बकवास सुन्नुहोस् न, यो बकवास कुरा नगर्नु हेर्नु होइन,
होइन, जेन्जीको बिचमा जेन्जीले त बालेनलाई माया हो नि, मैले भने यो कुरा
यस्तो के सुन्नुहोस् न, माग्या भए त उनी प्रधानमन्त्री किन भएनन्? बालेन शाहको घरमा गएर समार लिएर किन प्रधानमन्त्री बनाएनन् होइन?
प्रत्यक्ष हुने रे।
तपाईँ त्यतातिर नजानुहोस्। प्रत्यक्ष हुने भन्ने कुरा त प्रत्यक्ष बनाइदिने भन्ने कुरो को हो नि त? संविधानमा लेख्नु पर्ला नि त, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर लेख्नु पर्ला नि त होइन?
त्यो चुनाव हुँदैछ, अब चुनावपछि होला,
त्यो त ल्याउला नि त। सुन्नुहोस् न, चुनाव कसले गर्ने भने क्या? चुनाव कसलाई चाहिएको छ? न काङ्ग्रेसलाई चाहिएको छ, न एमालेलाई चाहिएको छ, न माओवादीलाई चाहिएको छ, न समाजवादीलाई चाहिएको छ, न अहिलेको युवा पुस्ता यो रासोपालाई चाहिएको छ, कसैले चाहिएन।
चुनावको तयारी गर्दैछन्।
सुन्नुहोस् न, चुनावको तयारी नाटक नौटङ्की हो क्या भने कसले गर्ने चुनाव? यहाँ भएको त्यो विध्वंस गरेको सिंहदरबार सर्वोच्च अदालत चाहिँ त्यही अदालत तपाईँको चाहिँ पुलिस चौकीहरू बनाउनु नि भने क्या त्यो चुनाव गर्ने पैसाले। बरु राम्रो मान्छे 10 वर्ष चलायो कि देश, किन गर्नु पर्छ चुनाव?
युवाहरूलाई, छुटेका युवाहरूलाई पनि मतदाता नामावली दिने भइसक्यो, जहाँ तपाईँहरूले भोट हाल्न पाउने अधिकार प्राप्त भइसक्यो, अध्यादेश जारी भइसक्यो राष्ट्रपतिद्वारा।
हजुर,
अब तपाईँ भोट हाल्ने कि नहाल्ने यसपालि?
म त हाल्दिनँ हेर्नुहोस्।
किन नहाल्ने भोट?
मैले भनेपछि म बहुदल विरोधी हो है, चुनावै हुँदैन, मैले भोट कहाँ हाल्ने, किन हाल्ने, के को लागि हाल्ने?
तयारी भइसक्यो, निर्वाचन आयोगले तयारी गरिसक्यो।
सुन्नुहोस् न, यो अनावश्यक कुरा नगरौँ क्या होइन।
अहिले यो देशमा जस्तो खालको घटना घटिरहेछ, जस्तो खालको गतिविधि चलिरहेछ, त्यो कुरालाई अनावश्यक हुन्छ?
तपाईँले यस्तो के सुन्नुहोस् न, कति भवनहरू बिल्डिङहरू जग मात्रै हालेर पनि छोडेको छ क्या होइन, कोहीको छत पनि मात्रै पनि हालेको छ होइन, जग हालेर छत मात्रै हालिरहेको छ, झ्याल ढोका पनि हाल्न पर्ला नि त, सबै कुरो चाहियो त संरचना पुरा हुनलाई होइन।
तपाईँले भन्नु खोजेको के त?
त्यस कारणले गर्दाखेरि यो नमुना जस्तो हो हेर्नु, नाटक नौटङ्की जस्तो हो, यो चुनाव कुनै पनि हाल्न सम्भव छैन। मैले देखेको छैन हेर्नु, चुनाव हुँदैन, गराउनै सक्दैन। र अलि दिनपछि तपाईँको यही अहिलेको जेन्जी यो हाइज्याक गरेको छ नि, जुन अहिले सरकार बनाएको छ नि जेन्जी पुस्ताको आन्दोलनमा, र हजुरको चाहिँ चेपागाडाले जुन खेलिरहेको छ नि, अब काङ्ग्रेस एमाले सिट ठाडो पारिराख्ने हेर्नुहोस् होइन, कुन दिन सडकमा आउँछ यिनीहरूलाई फेरि लखड्छन् हेर्नु है। त्यो भएर निर्विकल्प राजा भन्दा अरू केही पनि छैन हेर्नुहोस्।
त्यसमा यो देशको अबको प्रधानमन्त्री चाहिँ को हुन सक्छ, को हुन सक्ने क्षमतावान छ ल भन्नुहोस्।
अब सुन्नुहोस् न होइन, प्रधानमन्त्री त जो पनि हुनसक्छ हेर्नुहोस् होइन, सुन्नुहोस् न, तपाईँ पनि हुन सक्नुहुन्छ होइन, जो पनि हुनसक्छ, त्यही 20-25 वर्षको युवाहरू मानौ तपाईँको चाहिँ 40 वर्षको जो पनि हुनसक्छ, व्यक्तिको कुरा नजाउँ हेर्नुहोस् होइन, जनताले कसलाई बनाउँछ भन्ने कुरा हो।
अनि क्षमतावान यो देश सम्हाल्न सक्ने, यो विषम परिस्थितिमा देश सम्हाल्न सक्ने व्यक्ति को छ त्यस्तो?
देश सम्हाल्न सक्ने भने राजा एकजना मात्रै, अरू कोही पनि छैन।
तपाईँहरूले त अभिभावकको रूपमा राख्ने भन्नुहुन्छ, सम्हाल्न त प्रधानमन्त्री चाहियो होला नि त फेरि, यदि आइहाल्यो भने पनि, तपाईँहरूको चाहना पुरा भएको भने पनि।
यो देशको मालिक राजा हुन्। सुन्नुहोस् न, मैले हजुरलाई भन्दैछु, सुन्नुहोस् न, मैले भन्दैछु, सुन्नु न, अभिभावकको रूपमा हुँदा पनि राजाको नि भूमिका होला नि त होइन, परराष्ट्र होला, सुरक्षा होला, अख्तियार होला होइन, त्यो मलाई थाहा छैन हेर्नुहोस्।
हो ल, राजा आउनुभयो भने प्रधानमन्त्री को हुन्छ ल?
जनताले कसलाई बनाउँछन्, अब चुनाव गरेर बनाउँछन् कि
तपाईँहरू हर्क, बालेन, त्यसपछि कुलमान घिसिङ, महावीर पुन, जनताले रुचाएका, जेन्जीले रुचाएका व्यक्तिको तपाईँ विरोध गर्नुहुन्छ, अनि राजाको समर्थन गर्नेहरूलाई जेन्जीले कसरी समर्थन गर्छ?
होइन? मैले सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले कसरी मैले विरोध गरेर देख्नुभयो होइन, त्यो भिडियो सुरुदेखि हेर्नुहोला, मैले व्यक्तिको विरोध गरेको छैन हेर्नुहोस्, कसैको पनि गरेको छैन। तपाईँले त्यो जेन्जीले समर्थन गरेको व्यक्ति, रुचाएको व्यक्तिको विरोध गरे भन्नुभयो, मैले गरेको छैन हेर्नुहोस् होइन, गरेको छैन।
गर्नुभएको छ तपाईँले।
सुन्नुहोस्, 10 चोटि सुन्नुहोस् होइन,
त्यसो भए महावीर पुन अहिलेको शिक्षा मन्त्री एकदम सही ठाउँमा हुनुहुन्छ, right man in right place हो होइन?
तपाईँले 10 चोटि कुरा गरेर भयो होइन।
हो कि होइन? ठ्याक्कै भन्नुहोस्, हो कि होइन?
उहाँ सुन्नुहोस् न, मैले उहाँको
न समर्थन गर्नुहुन्छ न विरोध गर्नुहुन्छ, एउटा महत्त्व दिनुहोस् तपाईँ एउटा।
सुन्नु मैले हजुरलाई के भने नि, उहाँ परीक्षा घडीमा हुनुहुन्छ, सफल हुनुभयो भने म साथ दिन्छु, सहयोग गर्छु, राम्रो भन्छु, ठिक छ, अहिले मलाई आपत्ति छैन, ठिक छ होइन, ठिक छ हेर्नुहोस्, मैले के यसमा मलाई आपत्ति भएन होइन।
राइट म्यान हो कि होइन? राइट म्यान हो कि होइन? राइट म्यान, right man, Kulman Ghising right man.
यसो छ क्या, सुन्नुहोस् न, उहाँहरू कुलमान घिसिङको बारेमा त हिजो पनि उसले दुर्गा प्रसाद बोलिरहेको थियो, एमसिसीका मतियार हुन् होइन, के के हुन् भनेर बोलिरहेको छन्। म अहिले सुन्नुहोस् न, म यसमा सुन्नुहोस् न, म यसमा टिका टिप्पणी गर्दिनँ क्या, काम गरून्, काम गर्न दिएको समयमा होइन।
तपाईँले चाहिँ, तपाईँ के, तपाईँको टिप्पणी के हो? तर जस right man in right place भएको हो कि होइन?
र सुन्नुहोस्, मैले हजुरलाई के भने सुन्नु न, तपाईँले प्रधानमन्त्री कुरा गर्नुभयो, जुन कार्यकारी कुरा गर्नुभयो, जेन्जीले मन पराएको कुरा गर्नुभयो नि, त्यो हजुरको यही कुरा आजभन्दा 1-2 वर्ष पहिला भएको थियो भने सुन्तली र धुर्मुस यो देशको प्रधानमन्त्री हुन्थ्यो क्या, बुझ्नुभयो?
हो कि होइन? भएको हो कि होइन?
आज उहाँहरूको नाम आउँदैन, कार्यकारी प्रधानमन्त्री उहाँहरू हुनुहुन्थ्यो। यो जनता भनेको कस्तो भने हेर्नुहोस्, 64 सालमा ढुङ्गा माटो नै माओवादी भयो, डर त्रास कारणले पनि होइन, काङ्ग्रेस एमालेलाई दिनुभन्दा बरु यही ठिक छ होइन, मान्छे मारेको छ अब मार्दैन कि ब्याङ्क लुटेन भनेर दियो त्रास कारणले पनि। 70 सालमा एक भोट दाई एक भोट गाई भने कमल थापालाई सबैले भोट हाले भने हेर्नुहोस्। हो कहिले तपाईँको त्यो विवेकशील साझा भने पछि लागे, उनीहरूले प्रगति गर्न सकेनन् होला होइन, छवि राम्रो नभएर होला के के होला, कहिले नयाँ शक्ति भनेर बाबुराम पछि लागे होइन, कहिले तपाईँको लेखबर चाहिँ त्यही धुर्म सुन्दरी पछि लागे होइन, कहिले हजुरको लेख रवि लामिछाने पछि लागे होइन, कहिले बालेन पछि लागे, अहिले जेन्जीकोमा आएको हेर्नुहोस्, एउटा लहर हो क्या, समयको माग हेर्नुहोस् होइन। यो त तपाईँको चाहिँ मैले भनिहालेँ नि, केही समय धैर्य गरौँ न, यसलाई हामी आत्तिनै पर्दैन, यहाँ चर्काचर्की गर्नै पर्ने हेर्नुहोस्, अझै यो अन्तर्वार्ता पनि दिनु नपर्ने हो होइन। मैले त अस्ति सामान्य सचेतना लेखेको छु, अब के हुन्छ के हुन्छ साथीहरू फोन गरिरहनुहुन्छ, मेसेज गरिरहनुहुन्छ क्या, हेर्नु है कहिले कहिले दिगदार लाग्छ, मोबाइल अफ गर्नुपर्ने अवस्था हुन्छ होइन। हजुरको के हो भने केही दिन धैर्य गर्नुहोस्, सठिक जवाब होइन, केही समय कुर्नुहोस्।
राजा आउनुहुन्छ।
राजा आउने मात्रै होइन क्या, देश बचाउने मात्रै होइन, देश बनाउनु पनि पर्छ। अब राजा लिएर आएर देश बनाउनु पनि पर्छ हेर्नुहोस् होइन। त्यो अब युवा पुस्ताको हातमा छ, राम्रो व्यक्तिको हातमा छ हेर्नुहोस् होइन। हो त्यस कारणले गर्दाखेरि केही समय धैर्य गरौँ, यसरी राम्रो हुन्छ।
देश बचाउन राजा चाहिन्छ तपाईँहरू भन्नुहुन्छ, फेरि देश बनाउन पनि राजा चाहिन्छ भन्नुहुन्छ।
हो हो
हो, त्यसपछि देश बनाउने चाहिँ पार्टीगत हिसाबले कुरा गर्दाखेरि राप्रपाले हो कि राप्रपा नेपालले हो कि दुर्गा प्रसाईको नयाँ पार्टीले हो?
यस्तो क्या सुन्नुहोस्, तपाईँ फेरि त्यहाँ नअड्किनु भने क्या राजा, सुन्नुहोस् सुन्नुहोस् न, हजुरले कुरो बुझ्नु भएन क्या।
अब राजावादीहरू पार्टी नै खोलेर अगाडि बढ्नु भएको छ, म अड्के हो र सर, तपाईँहरू अड्किनुहुन्छ नि,
सुन्नु न, राप्रपाको मात्रै राजा होइन क्या, राप्रपा नेपाल, राप्रपा दुर्गा प्रसाई मात्रै राजा होइन।
तर पार्टीगत रूपमा आउनु भएको छ नि तपाईँहरू।
राजा त तपाईँको अहिले जेनजी पुस्ताको पनि हो, सुशीला कार्कीको पनि हो, केपी ओलीको पनि हो, प्रचण्डको, शेरबहादुर सबैको हो, राजा सबैको साझा हेर्नुहोस् होइन। हो त्यस कारणले गर्दा तपाईँ त्यहाँ सीमित एउटा अभियान एउटा पार्टीमा नअड्किनुहोस् क्या, बुझ्नु। उहाँ राजगद्दीमा हुँदै गर्दाखेरि, राजा नेपालमा हुँदै गर्दाखेरि तपाईँ के हो भने मान्छेलाई डर त्रास हुन्छ क्या अभिभावक घरमा भएपछि। मैले अहिले पनि भनिसकेँ नि, अहिले हेर्नु कसैको मतलबै छैन, डर पनि छैन, त्रास पनि छैन, जसले जे मलाई जे गरिदिनु भयो होइन। तपाईँको चाहिँ 1 अर्ब घोटाला गर्छन्, 10 करोड 5 करोडमा छोड्छन्, अहिले यही भइरहेन ल भन्नु त भएको त यो हो नि त अहिले वास्तविक कुरा। कसै कसैको सुन्दैनन् होइन, जसले जसलाई कुटे पनि भयो, जसले जसलाई पिटे पनि भयो। तपाईँको लेगवर चाहिँ अब उच्चमा यता जिल्लाले छोडेका मान्छे फेरि उच्चले छोड्दैन, उच्चले छोड्यो भने सर्वोच्च छोडिदिन्छ, यस्तै छ होइन त। हो त्यस कारणले गर्दाखेरि यहाँ के हो भने सबै तपाईँको लेगवर चाहिँ आफूलाई जे मन लाग्यो त्यही निर्णय गर्नेमा पुगेको छ क्या, कसैको दबाबमा अन्डरमा छैन अहिले हेर्नुहोस्।
पुराना दलका नेताहरू कार्यकर्ताहरू खरानीको टिका दलेर चाहिँ उठ्ने, जसले केही संरचना, जसले केही त्यो खरानीबाट उठ्ने सङ्कल्प गरिसके, तपाईँहरू चाहिँ कहाँबाट उठ्ने?
उठ्छन्, हामी त कहीँ उठ्ने होइन, देशमा उठ्ने हेर्नुहोस्, उनीहरू एउटा क्षेत्रमा उठ्ला, वडामा उठ्ला होइन, एउटा गाउँपालिका उठ्ला। र हजुरले भन्नुभयो खरानी टिका लाएर उठ्ने भन्ने कुरामा त अन्तरिम संविधान यो अहिले सरकार बनाएको छ नि जुन, यो चाहिँ गतिलो भएको थियो भने त उठ्दै आँटै गर्दैन थिएन भने क्या। सुशीला कार्की चाहिँ हिजो एउटा पार्टीमा थियो भने होइन, अनि तपाईँको लेगवर चाहिँ उनी पनि 73 वर्ष होइन, केपी ओली पनि 73 वर्ष होइन।
काङ्ग्रेसमा।
हो युवा पुस्ता राम्रो मान्छे थियो, राम्रो छवि बनाएको थियो भने त्यो उठ्ने आँटै गर्दैन थियो होला। अहिले त के भयो, तपाईँको सुशीला कार्कीले काम गर्न सकिरहेको अवस्था पनि छैन, गृहमन्त्रीले काम गर्न सक्ने अवस्था पनि छैन, अनि त्यस कारणले गर्दा उठ्ने स्वाभाविक उठ्ने भइहाल्यो
तपाईँले 73 वर्षीय सुशीला कार्कीको विरोध गर्दै गर्दाखेरि उहाँको ठाउँमा यो जेनजीहरूले यो नेतृत्वलाई चाहिँ दिन सक्थे, जेनजीहरू यहाँ चुके भनेर तपाईँको हिसाबले सिफारिस नाम भन्नुहोस् त,
होइन। यस्तो छ क्या, मैले हजुरलाई म त मेरो सुन्नुहोस् न, मेरो हिसाबमा मैले अहिले पनि नाम भनिसकेँ क्या, तपाईँ दोहोऱ्याएर तेर्याएर प्रश्न गर्नुहोस् होइन।
क्लियर भन्नुहोस् न। तपाईँ कति लामो जवाफ दिनुहुन्छ कि फेरि नाम दिनुभएको छैन, कहाँ भन्नुभएको छ खोइ?
मैले त्यही भाइको नामले त ढुङ्गाना भाइको होइन, जस्तै उनीहरू पनि भाइहरू चलाउन सक्थे नि, सक्दैन र?
ए मिरज ढुङ्गाना
हो त्यस्तै तपाईँको के हो भने जब तपाईँको चाहिँ मैले भने हजुरलाई खसी काट्दाखेरि यहाँ के छ भने याकुला तपाईँको चाहिँ खसीको भएन राम्रो राम्रो फलमासुहरू उसले खाने हो क्या। यहाँ त के भने तपाईँको चाहिँ बाटो हिँडाएर खाइदियो क्या हेर्नुहोस् होइन, उनीहरूले एकदम उनीहरूले सिङ पनि फेला पारेन, खोर पनि फेला पारेनन्, याकुला उनीहरूले खायो हेर्नुहोस्।
बाटो मिल्न खाइदिए, हाइज्याक गरे।
अहिले भएको थियो,
भनेपछि जेनजीहरूको यो बलिदान, यो 74 जनाभन्दा माथिका चाहिँ नि ज्यान गुमाएका, बलिदान दिएकाहरूको यो आहुति खेर जान लागेको हो।
गइसक्यो, खेर जान लाग्यो होइन, गइसक्यो।
तपाईँले बचाउनु पऱ्यो नि त, अब तपाईँले बचाउनु पऱ्यो नि त, खेर जान लाग्छ भने त
सुन्नुहोस् सुन्नुहोस्, हामीले त सावधानी हौ भनिरहेको छौँ होइन एकदम।
तपाईँ नेपाली नागरिक हो नि, राजा चाहे पनि तपाईँ नेपाली नागरिक हो नि।
सुन्नुहोस् न, यो नागरिक साइड भन्दा म त जनता हो हेर्नुहोस् होइन, राजाको प्रजा हुँ हेर्नु है। हो त्यस कारणले गर्दाखेरि के हो भने हामीले त के हो भने यो स्वच्छ सफा पानी खानलाई त्यो धाराको टुटी फेरेर, लेउला पाइप फेरेर, टुटफुट पाइप फेरेर हुन्न क्या, मुहानै सफा गरेर लगाइरहेको छौँ होइन। जस्तै एकदम पहिला राजा लिएर आउँ, त्यसपछि बाँकी काम अरू गरौँ होइन।
त्यो मुहान भनेको राजा, राजै फाल्नको लागि यत्रो आन्दोलन गर्ने जनताहरूले, त्यही जनताले राजाले नि त।
नबुझेर लाग्यो क्या, सुन्नु न, जनताले फ्यालेको होइन क्या, ए दुई चारजना सीमित व्यक्तिले नजानेर चाहिँ लागे, हुटुटीमा लागे, त्यो भएर तपाईँको अहिले पछि त रहेको छन् नि। हिजो राजालाई गाली गर्ने तथा नाम भन्नेहरू आज खाडी मुलुकमा बेल्चा हानिरहेको छन्।
त्यही त जेनजीहरूको बलिदानलाई पूर्णता दिन, संरक्षण गर्न, बलिदानलाई एउटा परिवर्तनमा रूपान्तरण गर्न राज संस्था चाहने राजावादीहरूले के गर्न सक्छन् जेनजीको लागि?
हजुर, मैले भने जेनजीको लागि हामी जे गर्न तयार छौँ, तर असली जेनजीको लागि होइन, उहाँहरूलाई हामीले तपाईँको चाहिँ हामीबाट मिल्ने हुने गर्न सक्ने सहयोग हामी गर्न तयार छौँ असली जेनजीको लागि।
के गर्नु भएको छ खै? के गर्नु भएको छ?
फेरि पनि भने हेर्नुहोस् होइन, तपाईँको चाहिँ नक्कली जेनजीहरू आएर तपाईँको हालिमुहाली गर्छौँ भने हाम्रो कुनै पनि साथ सहयोग रहँदैन। जस्तै अहिले पनि त्यो केही भाइहरू, के दाल भाइहरू आएर मिडियामा बोल्दै थिए क्यारे, माइतीघरमा आइरहेको थिए, अब पछि समय आउनु छोडे, कहीँ मैले सुन्छु उनीहरूलाई दबाब आयो भन्थ्यो होइन, वास्तविकता के हो?
प्रवेश दाहाल
अन्त ढुङ्गाना भाइ मलाई दबाब आयो, दुनियाँ के के आयो भनेर उनी पनि गुमनाम भए। अहिले 81 निक्लिएका छन् क्या हिजो अस्तितिर मैले देखाएको थिएँ एउटा मिडियामा। हो त्यस कारणले गर्दाखेरि अहिले हामीले कुरा गऱ्यौँ, यहाँ चाहिँ तपाईँको नि एकदम हाइज्याक भयो क्या, कल्पनाभन्दा बाहिर कुरा भयो क्या हेर्नुहोस् होइन। अहिले तपाईँको के हो भने 15 दिन चान्चुन भइसक्यो, मन्त्रीमण्डल गठन गर्न सकेको छैन भने क्या, मन्त्री कसलाई बनाउनु अल्मलिरहेको छ होइन।
हुँदैछ, बिस्तारै हुँदैछ।
तपाईँको जसलाई मन्त्री नाम सिपाहीलाई कोही न कहीँ दलाल पर्दो रहेछ, अब कोही न कहीँ तपाईँको खराब मान्छे पर्दो रहेछ, करतुत ल्याइदिइहाल्छ, गर्ने के? राम्रो मान्छे त खासै भेटिँदैन रहेछ त्यहाँ त। ल अहिले देशको बारेमा सोध्ने, जनताबारे सोध्ने, भावी पुस्ताबारेमा सोच्ने मान्छे नै रहन्छ त। यसरी सरसर्ती हेर्दाखेरि हेर्नुहोस् त, हिजोको करतुत पनि निक्लिँदो रहेछ, आउँदो रहेछ नि त। त्यो एउटा के फाउन्डेसन नामले बिग्री भइरहेछ होइन, त्यो फाउन्डेसन हिजो लात हानेर लखेटेर छ हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि केही दिन धैर्य गरौँ।
तपाईँ राष्ट्रिय दिवसको दिन, संविधान दिवसको दिन संविधान जलाउने कोसिस गर्नुभयो होइन कि?
सुन्नुहोस् न, कोसिस मात्रै होइन क्या, यो नेपालीको लागि हक हितमै छैन भने क्या। मैले बारम्बार जलाउँछु नि, बारम्बार च्यात्छु त्यो संविधान।
तर तपाईँलाई प्रहरीले तपाईँलाई रोक्यो।
सुन्नुहोस्, प्रहरीले यस्तो के उहाँहरूले त धर्म निभाउनु भयो हेर्नुहोस्, उहाँहरू त्यही संविधान अन्तर्गत हुनुहुन्छ, उहाँहरूलाई माथिको दबाब होला, तर अन्तर आत्माबाट उहाँहरू पनि सुखी हुनुहुन्न हेर्नुहोस्, खुसी हुनुहुन्न, सन्तुष्टि हुनुहुन्न हेर्नु है। अब त्यही तपाईँको एउटा के महत्त्व छ क्या तराईतिरको राजेन्द्र महतो के भन्ने होइन, उनीहरूले तपाईँको सरकार मन्त्री खाएर त च्याचन चलाउँछन्, संविधान विरोध गरिरहेको हुन्छन्। हिजो तपाईँको चाहिँ राजा सेना दल सबै मिलेर बनाएको संविधान कोही जङ्गल पसे त्यही संविधान फाल्नलाई मास्नलाई कोही सडकमा गएर चलाउन थाले, सडकमा गएर, त्यही भएन।
तपाईँलाई मनपर्ने नेता केपी, त्यसपछि शेरबहादुर प्रचण्ड कुन?
यो त नेता नै होइन, यो पाकेटमार हो, कहाँ नेता भन्नुहुन्छ भने क्या।
पाकेट मार।
एकदम देशको लागि यिनीहरूले के चाहिँ काम गरेछ भने क्या,
ती तीनचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छे पाकेट मार हुन्छ?
ए बाबा मैले भने यिनीहरूको आय स्रोत के हो भने क्या, यिनीहरूले तपाईँको राजनीति एउटा भागभन्डा हो, कहिले शेरबहादुरले खान्छ, कहिले झलनाथले खान्छ, कहिले होइन केपीले खान्छ, कहिले माकुले भागभन्डा खाएर होइन। अब 32 सिटै यो देशको प्रधानमन्त्री भइरहेछ होइन, अब 80 सिटै चाहन्छन्, ऊ केही पनि छैन।
त्यसो तपाईँ सबैभन्दा मन नपर्ने नेता को होला भन्नु?
दोस्रो दल तपाईँको चाहिँ प्रधानमन्त्री हुन्छ, पहिलो छैन। यो त भागभन्डा हो क्या। यो राजनीति सुन्नुहोस्, राजनीति गर्ने भनेर बिगेस्ट ग्याङस्टरले हो क्या होइन।
त्यसपछि
यो एकदम असली डन भने शेरबहादुर केपी प्रचण्डहरू हो क्या।
ग्याङ्स्टर
यिनीहरूले देशको लागि जनतालाई के गरे ल मलाई भन्नुहोस् त एउटा, ल केही गरे भए अहिले नाति छोराको युवाहरू लहर्थे यसरी हजुरबा होइन। यिनीहरू त घरमा गएर आश्रम आनन्दले आराम गर्नु पनि होइन बेडमा, ती युवा चाहिँहरूले कुटेर लहर्नु पनि दिन किन आयो त? देशको बारेमा सोचेको भए ल मलाई भन्नुहोस् न त होइन, केही चिन्ता गरेको छ यिनीहरूलाई? देशको माया छ, भावी पुस्ता बारेमा केही सोच्छन्? आफूले लुट्ने बाहेक के गरेका छन्?
जेन्जीहरूलाई आफ्नो अधिकारको लागि सडकमा उत्रन बाध्य बनाउने, प्रश्न गर्नको लागि सडकमा उत्रन बाध्य बनाउने यो देशलाई सबैभन्दा धेरै राजनीतिक अन्यलमा डुबाउने नेता चाहिँ को हो?
त्यो मलाई थाहा भएन हेर्नुहोस् होइन। सुन्नुहोस्, म एउटा व्यक्ति,
तपाईँलाई सुन्ने मान्छेले तपाईँको कुरा नै बुझेन भने कसरी थाहा हुन्छ त?
सुन्नुहोस् न, मैले हजुरलाई के भने म एउटा व्यक्ति कुरा गरिरहेको छैन, समग्रमा नेता जति सबै खराब छन् समग्रमा।
तपाईँ 20 वर्षको जब 20 वर्षको बिचमा सबैभन्दा बढी यो देशलाई घातक नेता को भन्न सक्नुहुन्न?
सुन्नुहोस् न, एउटा मात्रै होइन क्या, राम्रो चाहिँ को भन्नु न भने क्या, बरु राम्रो दलमा म नाम लिन्छु होइन।
राम्रो चाहिँ कसलाई भन्नुहोस्, राम्रो चाहिँ को भन्नुहोस् त?
काङ्ग्रेसमा हुनुहुन्छ एकजना राम्रो, एमालेमा हुनुहुन्छ, माओवादी हुनुहुन्छ, जस्तै विभिन्न पार्टीमा हुनुहुन्छ नि राम्रो मान्छे त
ए भनेपछि पार्टी खराब रहन्छ, त्यहाँ भित्रका मान्छे राम्रो छन् भन्ने कुरो भन्नु।
भित्रको मैले हजुरलाई भने सीमित व्यक्ति ठिक छन्, अधिकांश खराब छन्। शीर्ष नेताहरू र अध्यक्षहरू के के छन्, पदाधिकारी यी खराब छन् अधिकांश। हेर्नुहोस्, राम्रो मान्छे ठाउँै पाएनन् भने क्या, राम्रो मान्छे धेरै पार्टीमा छन्, धेरै ठाउँमा छन् हेर्नुहोस् होइन। यी दलका नाममा देखेका दलालहरू जुन तपाईँको हाइज्याक गरेर पार्टी पनि तपाईँको बिचौलियाले कब्जा गरेर चलाइरहेको छ क्या। हो त्यस्तै तपाईँ के भने गतिलो मान्छे नै छैन क्या। तपाईँ एउटा दुईवटाको मलाई नाम लिन नलाउनुहोस् न भने क्या, खराब मान्छे को भने एउटा नामले के न केपी ठिक छ, न प्रचण्ड ठिक छ, न शेर्पा ठिक छ, न झलना ठिक छ, न बाबुराम ठिक छ, न माकुने ठिक छ, को ठिक छ? कोही छ ल भन्नुहोस् त, कोही पनि ठिक छैन क्या।
राजा आएपछि यो देशमा तपाईँ के गर्नुहुन्छ?
म त यस्तो हेर्नुहोस्, राजा आएपछि मेरो भनाइ के हो भने मैले सुरुदेखि भन्दैछु, शिक्षा स्वास्थ्य न्याय निःशुल्क होस्। हेर्नु मेरो पहिलो माग न्याय।
शिक्षा, स्वास्थ्य, न्याय।
अहिले यति बेला किन गरिबले न्याय नै पाउन्न होइन, 50,000 एउटा फी लिन्छन्, 1 लाख लिन्छन्, त्यो फ्री होस्। गरिबले न्याय पाउन केही छैन हेर्नुहोस्, करिब 10औँ वर्ष 20औँ वर्ष होइन अन्यायमा परेकाहरू निर्दोषहरू जेलमै छोडिरहन् होइन। तपाईँको लेबर चाहिँ लाखौँ घोटाला गर्ने, करोडौँ घोटाला गर्नेहरू लाख धरोडै छुटिरहेछन्। हो त्यस्तै अर्को मेरो माग भनेको के हो भने तपाईँको चाहिँ सुरक्षाकर्मीको तलब वृद्धि हुनु पर्यो, सके 1 लाख तलब होस्, नसके 60,000 होस्।
यो माग तपाईँले राजालाई राख्नुहुन्छ कि हामीलाई राख्नुहुन्छ त फेरि?
म होइन मैले राजालाई राख्छु होइन, तपाईँको चाहिँ जसले समर्थन त्यो देश बागडोर सम्हाल्नुहुन्छ चलाउनुहुन्छ उहाँहरू माझमा राख्ने मैले हेर्नुहोस् होइन, मैले अहिले सामान्यलाई बोलिरहेको छु होइन।
ल सबै कुरा पुरा भयो र तपाईँ त्यसपछि के गर्नुहुन्छ? राजा आएपछि तपाईँ के गर्नुहुन्छ?
होइन म त सुन्नुहोस् न
तपाईँ यसरी आफ्नो जुन व्यवसाय गर्दै हुनुहुन्छ त्यसै फर्किनुहुन्छ कि फेरि राजाले केही उपहारमा दिएका सुविधाहरू पदहरू लिनुहुन्छ कि के?
हजुर हो होइन, म त पेसा गर्छु हेर्नुहोस्, म आफ्नो काम गर्छु, म समाजसेवातिर लाग्छु होइन। यो म राजनीति भनेको कुरो अहिले यति बेला होइन राजा आएपछि त सुधार होला, तर म यो चाहिँ मलाई चाहिँ के फोहोरी खेल जस्तो लाग्छ क्या, साह्रै फोहोरी खेल हेर्नुहोस्।
होइन, तपाईँको एउटा लडेर गाली गरेको छ, एउटा लडेर गाली गरेको छ, एउटा अर्कोलाई गाली गरेको छ, अर्कोलाई गाली गरेको छ, तनाव भनेको छ। यहाँ आफू राम्रो काम गर्ने केही पनि छैन, अरूको औँलाउने तपाईँको कुरा काट्ने भए केही पनि हुँदैन हेर्नुहोस्। त्यस कारण म समाजसेवा गर्छु, आफ्नो कामहरू बस्छु।
राजा आएपछि तपाईँ त्यो दिनको प्रतीक्षामा हुनुहुन्छ।
एकदम। हजुर।
तपाईँहरू आफ्नो बाँचुन्जेल उमेरमा राजा आएको देख्न चाहनुहुन्छ। प्रचण्डजी पुराना दलका नेताहरू बाँचुन्जेल राजा ल्याउने पक्षमा के राजा नल्याउनलाई उनीहरू रगत बगाउने वाला छन्। फेरि
होइन, यस्तो सुन्नुहोस् न, यो हजुरले कति बुझ्नु भएको छ होइन, सुन्नुहोस् न, भन्ने यिनीहरू एउटा गर्छ के गर्ने अर्को एउटा बोल्छन् गर्छन्।
नेताहरूले भनेको कुरा मैले भनेको कुरा हो यो।
मैले भनिनँ सुशीला कार्कीले त उहाँ रमेश लेखकलाई कानुन कोठामा उभिनुपर्छ भनेको उभिनु सके हो। त्यस्तै तपाईँको के हो भने यिनीहरू आफै बाहिर देखाउनलाई चाहिँ नाटक नौटङ्की गरे हो, उनको कार्यकर्ता कुट्छन् पिट्लान् भनेर कार्यकर्ता जनतालाई भरम छर्या नि त हो। उनीहरू आफै राजाको पाउ परिरहेछन्, राजाले पनि चाहन्छन् के समय कुरो आनन्दले भाइ।
हस्, Thank you so much.
हस् धन्यवाद। हस् धन्यवाद।